र यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण कमरेडहरूलाई मेरो एकमुष्ट न्यानो अभिवादन, लाल सलाम। आजको यस भेलाले वास्तविक राष्ट्रिय युवा सङ्घ नेपाल अझै पनि सशक्त रूपमा अघि बढ्नुपर्छ भन्ने सन्देश दिइरहेछ। आज राष्ट्रिय युवा सङ्घको कोशी भेलामा यो उपस्थितिले राष्ट्रिय युवा सङ्घ नेपाल आज सामाजिक सञ्जालमा मात्रै सीमित छ कि भन्ने मलाई लागिरहेछ। सायद यो राष्ट्रिय युवा सङ्घलाई अघि बढाउनको लागि र यो राष्ट्रिय युवा सङ्घलाई एक ढिक्का बनाएर अझै बृहत रूपमा ठुलो बनाउनको लागि मेरो पनि केही कमजोरी थियो भयो कि भन्ने मैले महसुस गरेको छु। आज यो राष्ट्रिय युवा सङ्घको कोशी भेला भनिराख्दाखेरि कता कता नगरको भेला हो कि भन्ने म कोशी प्रदेश उपाध्यक्षलाई नै भान भइरहेछ। भन्नुपर्दा आज हामी सबै कमरेडहरूले मोमो गर्नुपर्छ। हामीले आफ्नो भूगोलमा बसेर आफ्नो वार्ड, नगर, जिल्ला, प्रदेश, केन्द्रमा काठमाडौँ केन्द्रित मात्रै नभएर र सामाजिक सञ्जालमा मात्रै केन्द्रित नभएर वास्तविक जनताको जनजीवनलाई केही परिमार्जित गर्नको लागि र जनताको र युवा सङ्गठनलाई अझै बलियो र दह्रो बनाउनको लागि हामी लगनशीलता, मेहनत एकदमै रूपमा जरुरी भएको मैले महसुस गरेको छु। यहाँ ब्यानरमा लेखिएको छ अवसर र चुनौती। सङ्गठनमा आबद्ध हुँदा हामी युवा कमरेडहरूले कतिको चुनौतीका पर्खालहरूलाई भत्कायौँ, आज यो भेलाले बताइरहेछ। अवसरको खोजीमा हामी तत्पर तत्पर ठाउँमा गएर को कोसँग कसरी सहकार्य गर्नुपर्छ, के के गर्दा चाहिँ मैले अवसर पाउँछु भन्ने अभियानमा को दौडानले गर्दाखेरि नै आज हामी कोशी प्रदेशमा केही कमजोरी भएको हो कि भन्ने मैले महसुस गरेको छु। आज केन्द्रले पनि हामी कार्यक्रमलाई हाम्रो राजनीति जीवन ठानिरहेका छौँ। कार्यक्रमले हाम्रो राजनीति जीवनलाई उच्च बनाउँछ भन्ने जुन हामी भ्रममा बसेका छौँ, यो कुरोलाई अब केन्द्रीय अध्यक्ष इन्चार्ज यहाँ हुनुहुन्छ, उहाँहरूले पनि मनन गर्नुपर्छ। वास्तविक राजनीतिमा हाम्रो सङ्गठनको नवीन दृष्टिकोण नीति निर्माण गर्न सकेनौँ भने हामी राष्ट्रिय सङ्घ पछि पर्छौँ भन्ने मलाई महसुस भएको छ। र अब कार्यक्रमलाई फोकस गरेर, कार्यक्रमलाई नै महत्त्व मानेर, कार्यक्रमलाई नै राजनीतिको जीवन्त ठानेर अघि बढ्ने हो भने धेरै युवाहरू बिस्तार यसरी नै भेलामा उपस्थिति जनाउनुहुन्न भन्ने महसुस गरेको छु। त्यसै कारणले गर्दा अब हामीले कोशी प्रदेशले, जिल्लाले, नगरले कार्यक्रमलाई फोकस होइन, नवीन दृष्टिकोणलाई, नीति निर्माणलाई अघि बढाउनु पर्छ भन्ने लागेको छ। त्यसैले गर्दा यहाँ उपस्थिति हुनुहुने सम्पूर्ण कमरेडहरूलाई म कोशी प्रदेश राष्ट्रिय सङ्घ नेपाल कोशी प्रदेशको तर्फबाट स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथिज्यू। उहाँले हाम्रो यो गमलामा रहेको
निकै टाढा टाढाबाट पाल्नुभएका साथीहरू, तपाईँहरूलाई यो विराटनगरको गर्मीमा पनि यसरी बसिराख्नु भएको छ, तपाईँहरूलाई हृदयबाट नै हार्दिक स्वागत गर्न चाहन्छु म। र यो कार्यक्रमको समापनसम्मको अवधिमा हामी एकदमै धैर्य धारणसहित केन्द्रका नेता कमरेडहरू आउनु भएको छ, त्यसमा पनि अवसर र चुनौतीलाई कसरी हाम्रा युवा साथीहरूले सदुपयोग गर्न सक्नुपर्छ भन्ने हिसाब किताबमा हाम्रा पार्टीका नेता कमरेड प्रदीप ज्ञवालीले अहिले हामीलाई सारमा हामीलाई बुझाउनु हुनेछ। त्यसकारण पनि हामीले नेता कमरेडहरूको विचारलाई एकदमै समय दिएर हामीले केही कुराहरू सिकेर जाउँ भन्ने म तपाईहरूलाई आग्रह गर्न चाहन्छु। यहाँ नेकपा एमाले पार्टीको नेतृत्वमा नेपाल सरकार अहिले सञ्चालन भइरहेको सबैलाई सर्वविदित छ। त्यसमा पनि यो राष्ट्रको आर्थिक सबलीकरणको अहिले ठुलो चुनौती खडा भइरहेको सन्दर्भमा हाम्रा नेता कमरेडहरूले हामीलाई यो आर्थिक सबलीकरण कुन ढङ्गले हुन्छ र हाम्रो आर्थिक स्तर कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा पनि तपाईँ हामीलाई प्रकाश पार्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। त्यसकारण सम्पूर्ण साथीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दिन प्रतिदिन हरियो पासपोर्टको लाइन देखिरहेको अहिलेको सन्दर्भमा तमाम आज हामी कोशी प्रदेशभरिका नेतृत्व, युवाहरूको नेतृत्व आज यो विराटनगरको पार्टी अफिसको प्राङ्गणमा भेला भइरहेका छौँ। तसर्थ पनि हामी यदि कुनै पनि समाजको नेतृत्व हो भने हामीले हाम्रा नेताहरूले दिएका भनेका कुराहरू, निर्देशन गरेका कुराहरूलाई अक्षरशः पालना गरौँ, ताकि हामीले हाम्रो समाजलाई कसरी नेतृत्व दिन सक्छौँ, कुन ढङ्गले नेतृत्व दिँदाखेरि सहज हुन्छ भन्ने अभिप्रायका साथ उहाँहरूले हामीलाई केही कुराहरू प्रशिक्षणमूलक ढङ्गले राख्नुहुनेछ। त्यसकारण ती कुराहरूलाई ध्यानपूर्वक सुनेर, ती कुराहरूलाई अनुसरण गरेर हाम्रो दैनिक जीवनमा हामीले अप्लाई गरौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्दैछु। त्यसकारण सम्पूर्ण साथीहरू कार्यक्रमलाई कहाँ के कसरी हुन्छ, यो कोशी प्रदेशको भेला हो, त्यसकारण तह र तब्का अनुसारका यो भेलामा नेतृत्व नै उपस्थित भइराख्नु भएको छ भन्ने मैले अपेक्षा लिएको छु। चाहे त्यो जिल्ला कमिटीको नाममा होस्, चाहे त्यो पालिका स्तर कमिटीको नाममा होस्, चाहे त्यो वडा कमिटी स्तरको नाममा होस्, आज हामी यो भेलामा नेताहरू उपस्थित भएका छौँ। त्यसकारण तपाईँ हामी सम्पूर्ण नेताहरू, हामीभन्दा पनि माथिल्लो स्तरका नेताहरूको कुरालाई ध्यानपूर्वक सुनौँ र केही कुरा सिक्ने जमर्को गरौँ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यसकारण बाहिर रहनुभएका साथीहरू, तपाईँहरू यो प्राङ्गणभित्र, यो पार्टी अफिसको प्राङ्गणभित्र आइदिनुहोस्। नेताहरूले भनेका कुराहरूलाई मजाले सुन्ने प्रयत्न गर्नुहोस्। केही कुराहरू हामी यो प्राङ्गणबाट सिकेर जाउँ भन्ने अठोटका साथ मेरो अध्यक्षता म यहीँ ग्रहण गर्न चाहन्छु। हस्त, धन्यवाद।
कोशी प्रदेश युवा भेलाका अध्यक्ष कमरेड, प्रमुख अतिथि हाम्रो गौरवशाली पार्टी नेकपा एमालेका श्रद्धेय उपमहासचिव प्रदीप ज्ञवालीज्यू, विशिष्ट अतिथि हाम्रो सङ्गठनका इन्चार्ज पूर्व अध्यक्ष लोकप्रिय युवा नेता कमरेड राजीव पहाडीज्यू, विशिष्ट अतिथि सङ्गठनका अध्यक्ष कमरेड क्षितिज थेबेज्यू, अतिथि उपाध्यक्ष तथा यस प्रदेशका उत्प्रेरक कमरेड प्रकाश गौतम, सचिव पर्वत भण्डारी, सचिव निरोज पौडेल, कोषाध्यक्ष राकेश राई। जनताको घरमा पुर्याउनु पर्छ, जनताको गुनासो सुन्न सिकाउनु पर्छ, सँगसँगै सङ्गठनको कार्यक्रम लिएर जाने सिकाउनु पर्छ भन्ने हेतुले हामीले यो भेला आयोजना गरिरहेका हौँ। आज यो कोशी प्रदेशमा आइरहँदा साथीहरूलाई लागेको होला, देख्दा त्यो देखियो होला, तर हाम्रो भेला केही सङ्ख्या 350-55 को हाराहारीमा हुनुपर्ने थियो, जुन देख्दाखेरि हामीलाई लागिरहेको छ त्यो अलिकति कमी भयो होला। तर मौसम पछिल्लो समयमा हेर्ने हो भने भदौरे झरी चलिरहेको छ, पहाडी क्षेत्रबाट आउन जटिलता छ, त्यो पनि बुझ्नुपर्छ। तर त्यो भनिरहँदा हामीले सङ्गठनमा नेता बन्नका लागि कति प्रयास गर्यौँ, कति पावर प्रेसर लगायौँ, तर काम गर्ने मामिलामा हामी विशेष यस्ता किसिमका भेला बैठकमा आउँदैनौँ भने त्यसले पक्कै पनि तपाईँको राजनीतिक जीवनमा या सङ्गठनलाई हित गर्ने कुरामा पक्कै पनि टेवा पुर्याउँदैन। यो कुरा ती नआएका साथीहरूले स्मरण गर्न जरुरी छ। यहाँ आएका साथीलाई त्यो कुरा सुनाएर कुनै अर्थ छैन। आज अधिकार प्राप्तिको आन्दोलन सम्पन्न भए पश्चात युवाहरूलाई लागेको थियो अब देशमा रोजगारीको अवसर सिर्जना हुन्छ, स्वरोजगारीका अवसर सिर्जना हुन्छ भन्ने जुन लागेको थियो, अपेक्षाकृत रूपमा हामी पनि सरकारमा गयौँ, नेकपा एमाले सरकारमा गयो, हामीले पनि काम गर्न सकेनौँ। त्यो कुरा जनताका बिचमा गएर भन्न सक्नुपर्छ। तर त्यसो भनिरहँदा हामीले के भन्न सक्नुपर्दछ भन्दा नेकपा एमाले एकल बहुमतको सरकार बनाउन सकेन, त्यस कारणले हामीले जनताले चाहेअनुसार काम गर्न सकेनौँ। तसर्थ हामीले नेकपा एमाले अबको निर्वाचनमा निर्णायक राष्ट्र शक्तिको रूपमा बहुमतको सरकार बनाउन जनताले विश्वास गर्नुहोस्, हामी जनताका काम गर्छौँ, जनताको जीवनस्तर उकाल्छौँ भनेर हामीले जनताका बिचमा नेकपा एमालेको सन्देश लिएर जानुपर्नेछ। त्यसो गर्नका लागि राष्ट्रिय युवा सङ्घ नेपालका नेता कार्यकर्ताले पहिला आफूले पनि केही कुरा सिक्नुपर्छ, जान्नुपर्छ। राष्ट्रिय युवा सङ्घ नेपालले राजनीतिक दृष्टिकोणमा नेकपा एमाले अँगालेको राजनीतिक दृष्टिकोणलाई अँगाल्छ, विचार दृष्टिकोणमा नेकपा एमाले अँगालेको विचार दृष्टिकोणलाई अँगाल्छ। हामी लेनिनवादी सङ्गठन सिद्धान्तलाई औलाउँछौँ, पछ्याउँछौँ। यसमा के हुन्छ भन्दा व्यक्ति सङ्गठनको मातहतमा हुन्छ, तल्लो कमिटी माथिल्लो कमिटीको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ, हरेक कमिटीहरू केन्द्रीय कमिटीको मातहतमा हुन्छ र केन्द्रीय कमिटी महाधिवेशनको मातहतमा हुन्छ र महाधिवेशन तल घुमेर आइसकेपछि त्यही प्रतिनिधिमूलक सदस्यको मातहतमा हुन्छ। यो मानमा हामीले जनवाद र केन्द्रीयताको प्रयोग गर्दै सङ्गठनलाई उचाइदिने काममा लाग्नुपर्दछ। तर हामीले बुझिरहेका छैनौँ। आज नेता बन्न सजिलो भएको छ। पार्टी एकताको चरणमा पार्टीले पनि केन्द्रीय सदस्यहरू मनोमानी ढङ्गले हिसाबले बढायो, त्यसको सिको हामीले गर्यौँ। हामीले पनि 1300-1400 कमिटीका केन्द्रीय कमिटी निर्माण गर्यौँ। महाधिवेशनमा आइपुग्दा हामीले 329 सदस्य केन्द्रीय कमिटी निर्माण गर्यौँ। अझ भन्नुपर्दा यो कोशी प्रदेशबाट आज 62 जना केन्द्रीय कमिटीका साथीहरू प्रतिनिधि हुनुहुन्छ। आयोगमा त्यस्तै गरी साथीहरू हुनुहुन्छ। आज यस भेलामा हामीले केन्द्रीय कमिटीका सम्पूर्ण साथीहरू, 3वटा आयोगका सम्पूर्ण साथीहरू, विज्ञ युवा परिषदका सम्पूर्ण साथीहरू, 14वटै जिल्लाबाट सम्पूर्ण पदाधिकारी सँगसँगै महिला विभाग प्रमुख, युथ फोर्स प्रमुख, साइबर सर्कल प्रमुख, विज्ञ युवा प्रमुख, कति जिल्ला कमिटीले यो भेलामा आउनको लागि पनि कम्तीमा ती साइबर सर्कलका कमिटी निर्माण गरौँ, विज्ञ युवा परिषद कमिटीका निर्माण गरौँ भन्ने हाम्रो चाहना थियो। त्यो हामीले रिपोर्ट लिने छौँ। आज 14वटै जिल्लाबाट रिपोर्टिङ सुन्ने कुरा थियो, तर लिखित रिपोर्ट मागिएको छ। त्यहाँ हामीले कागजमा कमिटी निर्माण गर्यौँ या भेलाबाट कमिटी निर्माण गर्यौँ भन्ने कुरा पनि हामीले पक्कै पनि मूल्याङ्कनको आधार बनाउनेछौँ। सङ्गठनलाई जीवन्त राख्नका लागि हामीले हाम्रा कमिटीहरू चुस्त र दुरुस्त गराउन सकेनौँ भने हाम्रा गतिविधि हामीले जुन हिसाबले गर्नुपर्ने हो त्यो गर्न सक्दैनौँ। त्यसका लागि हाम्रा कमिटीहरू चलायमान गराउनका लागि हामीले सङ्गठन सिद्धान्तलाई औलाउँदै पछ्याउँदै गतिविधि अगाडि बढाउन जरुरी छ। आज हामीलाई सहज वातावरण बनेको छ। आज साथीहरूले लेखिरहनु भएको छ ब्यानरमा युवाको वर्तमान चुनौती र अवसर र विषय जुन दिनुभएको छ। अब चुनौती धेरै छ। आज युवाहरूले जुन मैले सुरुमै भने युवाहरूको अपेक्षा अनुसार अधिकार प्राप्तिको कोर्स सम्पन्न भए पश्चात जुन रोजगारी र स्वरोजगारीका अवसरहरू सिर्जना हुनुपर्ने थियो त्यो यथोचित रूपमा नभएपछि पहिलो चरणमा 2046 सालपछि जुन सरकार बन्यो, नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, जसले निजीकरणको नाममा त्यसमा आइरहेको रोजगारी निजीकरणको नाममा उद्योग धन्दा कल कारखाना बेच्यो। पहिलो चरणमा नेपाली युवाहरू विदेश बाध्य भए। अनि दोस्रो चरण थियो माओवादीको द्वन्द्वको कारणले डर त्रास र धम्कीको वातावरण सिर्जना भयो, जसको जगमा नेपाली युवाहरू दोस्रो चरणमा नेपालबाट बाहिर बाध्य भए। त्यो चरण एवं रूपमा चलिरह्यो, किनभने देशमा नयाँ उद्योग धन्दा कल कारखाना रोजगारीका अवसरहरू आएनन्। युवाहरूलाई यो देशमा नै बस्छु, मेरो परिवार यहीँ बसेर पाल्न सक्छु भन्ने वातावरण बनेन। त्यो बनाउनको लागि आज अवसर जुरेको छ। आज राष्ट्रिय युवा सङ्घ नेपालका संस्थापक अध्यक्ष 2047 साल जेठ 1 गते स्थापित भएको सङ्गठन तत्कालीन नाम प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको नाममा स्थापित भएको थियो। जतिखेर 2046 सालको आन्दोलनमा भाग लिएका युवाहरूलाई गोलबन्द गर्न, पार्टीमा ल्याउने भूमिका निर्वाह गर्नका लागि तत्कालीन अहिलेका अध्यक्ष हाम्रा श्रद्धेय केपी शर्मा ओलीको नेतृत्वमा यो सङ्गठन निर्माण भएको थियो। यसको उद्देश्य नै के थियो भन्दा न्यायप्रेमी युवाहरू युवा सङ्घमा सामाजिक परिवर्तन युवाको काममा हाम्रो मूल नारा नै छ, जसले अन्याय र अत्याचारका विरुद्धमा आवाज बुलन्द पार्ने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल हो भन्ने कुरा हामीले भनिरहनु पर्दैन। आज
हाम्रा धेरै कमरेडहरूलाई, युवा कमरेडहरूलाई, कमरेड तपाईँहरू प्रदेश कमिटीमा बस्दिनुहोस्, विभागमा बस्दिनुहोस्, कमरेड तपाईँहरू यहाँ बस्नुहोस् भन्दाखेरि मान्नुहुन्न थियो।
लाग्थ्यो कि कमरेडहरूलाई केन्द्रीय कमिटी मात्रै कमिटी हो, लाग्थ्यो कि कमरेडलाई केन्द्रीय कमिटी सदस्य भन्दा अरू पदै होइन। होइन कमरेड, मलाई त केन्द्रीय सदस्य चाहिन्छ। आज यो सङ्गठनले आफ्नो सङ्गठन निर्माणमा सङ्गठनलाई राजनीतिक वैचारिक ढङ्गले स्पष्ट युवाहरूलाई पारेर देशभर युवाहरूको नेतृत्व गरेर अगाडि बढेर सङ्गठनले जब सङ्गठनलाई साङ्गठनिक ढङ्गले व्यवस्थित गरेर चुस्त मर्यादित गरेर अगाडि बढ्यो, आज यो सङ्गठनको प्रदेश कमिटीको महत्त्व यो ढङ्गले बढेको छ। देशभरिका सम्पूर्ण 8वटै प्रदेश कमिटीहरू सम्पन्न भएका छन्। प्रदेश कमिटीहरूले अधिवेशन सम्पन्न गरेर भेला बैठकहरू गरेर आज बृहत भेला गरेर अगाडि बढ्न थालेको छ र प्रदेश कमिटीको यो ढङ्गले चार्मिङ भएर अगाडि साङ्गठनिक ढङ्गले व्यवस्थित भएर युवाहरू व्यवस्थित भएर अगाडि बढेको छ र राष्ट्रिय युवा सङ्घ नेपालले आफ्नो साङ्गठनिक निर्माणको दौरान पुरा गर्दै व्यवस्थित गर्ने काम सम्पन्न भइसकेको छ। तथापि हाम्रा कतिपय कमिटीहरू अझै व्यवस्थित गर्न बाँकी छ र अधिवेशन अद्यावधि गर्न बाँकी छ। बाँकी कमिटीहरूलाई हामीले जिल्ला अधिवेशन तुरुन्तै भदौ मसान्तभित्र गरिसकेर साङ्गठनिक रूपले अगाडि बढ्ने, पालिका अधिवेशनहरू पालिका कमिटीहरू मङ्सिर मसान्तभित्र सम्पूर्ण गठन गरेर अगाडि बढ्ने भनेर हामीले सङ्गठनबाट सिङ्गो केन्द्रीय कमिटीले नै भूगोल केन्द्रित गरेका छौँ। अब भाषण गर्ने हो भने तल भूगोल भूगोलमा भेला गर्नुहोस्, कमिटी गर्नुहोस्, भाषण गर्नुहोस् भनेर केन्द्रीय तहलाई हामीले पालिका तहमा पठाएको छौँ, स्थायी कमिटीलाई जिल्ला इन्चार्ज पठाएको छौँ, अन्य कमरेडहरूलाई हामीले पदाधिकारी समेतलाई उत्प्रेरक समेत भनेर भूगोलमा पठाएका छौँ, प्रदेशमा पठाएको छौँ। यसको माने के हो भने तपाईँहरूलाई भूगोल केन्द्रित जिम्मेवारी दिएर अब भूगोल केन्द्रित गतिविधि गरेर सङ्गठनलाई व्यवस्थित गरेर अगाडि बढ्ने योजना हो। त्यसकै लागि आज तपाईँहरूको कोशी प्रदेशको सम्पूर्ण वडा कमिटीहरू गठनका लागि, सम्पूर्ण पालिका कमिटीहरूको अधिवेशनका लागि व्यवस्थित योजना बनाएर अगाडि बढेर राष्ट्रिय युवा सङ्घको फेरि युवा आन्दोलनको अर्को नेता सङ्गठन राष्ट्रिय युवा सङ्घले फेरि पनि व्यवस्थित गरेर कोशी प्रदेशलाई अर्को तहमा नेक्स्ट लेभलमा साङ्गठनिक दौडानमा अगाडि बढाउनका लागि उद्देश्य अनुरूप यो तपाईँहरूलाई बोलाइया हो। यो कमिटीले आज युवा आन्दोलनलाई नेतृत्व गर्दै गर्दाखेरि देशमा विभिन्न खाले समस्याहरूको बावजुद युवाहरू अगाडि बढिरहँदाखेरि हामीले नेतृत्व गरिरहेको राष्ट्रिय युवा सङ्घले नेतृत्व गरेका आम युवाहरू, हामीसँग आबद्ध भएका युवा आन्दोलनका नेता कार्यकर्ताहरू, हामीले नेपाली युवा आन्दोलनलाई नेतृत्व गराउँदाखेरि नेपालको युवाहरूलाई एउटा मार्गनिर्देशन दिएर सही नेतृत्वको साथ नेपाली युवाहरूलाई एउटा निकासमा पुर्याउँछौँ भनेर दावाका साथ अगाडि बढेको सङ्गठनको नेतृत्वले अगाडि बढिरहँदाखेरि आज जुन ढङ्गले देशमा देशी विदेशीहरूको चलखेलसहित विभिन्न ढङ्गको प्रोपोगन्डा आउँछन्, विभिन्न खाले न्युजहरूको मसलाहरू हुन्छन्, हरेक परिस्थितिमा हाम्रा युवाहरूलाई पोख्त दृष्टिकोणले स्पष्ट र हरेक विषयले स्पष्ट बनाएर अगाडि जाने प्रायका साथ हामीले अगाडि बढिराखेका छौँ। सबैभन्दा पहिले हामीले यो सङ्गठनले जब वैशाख 1 गते 80 सालमा हामीले मेरो नेतृत्वमा नयाँ कमिटी अगाडि बढ्यो, हामीले भन्यो हाम्रा युवाहरू, नेपालका युवाहरू, राष्ट्रिय युवा सङ्घ नेपालका युवाहरूले हाम्रो नेपालको परराष्ट्र नीतिमा, फरेन पोलिसीमा स्पष्ट नीति, स्पष्ट भिजनका साथ युवाहरू अगाडि बढेको छ। हाम्रा युवाहरू हरेक विषयमा सोचबुझपूर्ण छन्, हरेक विषयमा ज्ञाता छन्, हरेक विषयमा जानकार छन् र हरेक विषयमा चासोको साथ राष्ट्रलाई हेरिराखेको छन् र देशमा जिम्मेवारीपूर्ण ढङ्गले युवाहरू अगाडि बढिराखेका छन्। त्यसो भए परराष्ट्र नीतिमा, फरेन पोलिसीमा नि हाम्रा युवाहरू स्पष्ट साथ अगाडि बढेका छन् भनेर हामीले एसिया पेसिफिक रिजनल मिटिङ राखेर राष्ट्रिय युवा सङ्घ नेपालले हाम्रो फरेन पोलिसी, परराष्ट्र नीतिलाई स्पष्ट साथ सार्वजनिक गरेर अगाडि बढिरहेको सङ्गठन हो। हामीले विश्व शान्तिलाई स्थापना गर्नका लागि विश्व शान्तिको पक्षमा माहौल बनाएर अगाडि बढ्ने उद्घोषको साथ समदूरीको आँखाले हाम्रो छिमेकी मुलुकहरूलाई हेर्दै पारस्परिक लाभ र पारस्परिक सम्बन्धको आधारमा हाम्रो छिमेकी मुलुकहरूसँग परराष्ट्र नीतिसँग अगाडि बढ्दै हामीले नेपालको युवा आन्दोलनले कुनै पनि ढङ्गमा हाम्रो देश जुन ढङ्गले स्वाधीन र स्वतन्त्र छ, हाम्रो राष्ट्र राष्ट्रियताको एक पहिचान छ, यसलाई दिगो रूपले अगाडि बढाउनका लागि हामी स्पष्ट ढङ्गले संसारभर मेसेज दिएर ओपडी मार्फत अगाडि बढिरहेको सङ्गठन हो राष्ट्रिय युवा सङ्घ नेपाल। आज देशमा भएका विविध समस्याहरू, चाहे युवाजन्य समस्याहरू किन होस्, चाहे देशका समस्या किन नहोस्, चाहे नेपाली जनताहरूको जनजीविका र जनसरोकारका विषय किन नहोस्, हरेक विषयमा सडकको बाघ सङ्गठन भएर नेतृत्व गरेर अगाडि बढेको छ राष्ट्रिय युवा सङ्घ नेपाल। जब यो देशमा समस्या पर्छ राष्ट्रिय युवा सङ्घ नेपाल छ।
जहाँ प्राकृतिक प्रकोप पर्छ त्यहाँ सबैभन्दा पहिले राष्ट्रिय युवा सङ्घ नेपाल छ। जहाँ बाढी पाउँछ त्यहाँ सबैभन्दा पहिले राष्ट्रिय युवा सङ्घ नेपाल छ। जहाँ आगो लागि हुन्छ त्यहाँ सबैभन्दा पहिले राष्ट्रिय युवा सङ्घ नेपाल छ। जहाँनिर डुबान पर्छ सबैभन्दा पहिले राष्ट्रिय युवा सङ्घ नेपाल छ। जहाँ विपत्ति पर्छ राष्ट्रिय युवा सङ्घ नेपाल छ। जहाँ आपत पर्छ राष्ट्रिय युवा सङ्घ नेपाल छ। व्यथिति विसङ्गतिको विरुद्ध, सामाजिक न्यायको पक्षमा, राष्ट्रियताको पक्षमा, नेपालीहरूको समृद्ध नेपाल निर्माणको पक्षमा, सुशासनको पक्षमा जहिले पनि सतीसाल चाहिँ अडिग बनेर अगाडि बढ्छ र विकृति विसन्धिको भण्डाफोर गर्दै भ्रष्टाचारको विरुद्ध सतीसाल चाहिँ अगाडि बढेर जहिले पनि सडक ततनीदेखि सदनसम्मको आवाज उठाउने काम किन नहोस्, जहिले पनि सडकको बाघ सङ्गठनको नेताको रूपमा अगाडि बढेको छ यही सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल। आज हामीले विभिन्न खाले समस्याहरूसँग जुझ्दै अगाडि बढ्नु परेको छ। विगतमा भएको सरकारको राज्यको अकर्मण्यताको विरुद्ध मात्रै नभएर किन होस्, चाहे विगतमा गरेका सरकारको भ्रष्टाचार, सुनकाण्ड, विभिन्न व्यथितिहरूको विषय किन नहोस्, चाहे डिन्डाडै बजेटमा सेटिङ गरेर गरेका भ्रष्टाचारको विरुद्ध किन नहोस्, हरेक विषयमा आवाज मात्रै उठाएन, तर पछिल्लो समयमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल विरुद्ध धावा बोल्ने शक्तिहरू जन्मिन थाले। हाम्रो व्यवस्था विरुद्ध धावा बोल्ने शक्तिहरू जन्मिन थाले। हाम्रो व्यवस्थाप्रतिको धावा बोलेको हामीले चित्त बुझ्दैन र यस्ता यथास्थितिवादीलाई तहलाउने सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपाल बन्यो। मैले भन्न चाहन्छु, यो मञ्चबाट भन्न चाहन्छु, हिजो 61-62 सालमा 10 30औं वर्षमा 3 शताब्दीमा जम्मा 16,000 बाटो बनेको थियो यो देश नेपालमा। जम्मा 35% जनताले सडकको पहुँच राख्थ्यो 1 घन्टा 2 घन्टा हिँडेर। तर आज जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, जब हामी लोकतन्त्र प्राप्ति गऱ्यौँ, आज 81,000 किलोमिटर सडक बनेको छ। 80% जनताले आधी घन्टा हिँड्दा सडकको पहुँच राख्छ। यही हो अवस्था परिवर्तन। अवस्था परिवर्तन नभएको भनेर सुन्नुहोस्, आज 3 शताब्दीमा विकास भएको 16,000 किलोमिटर सडक आज 62 63देखि 81 साल नलाग्दै 81,000 सडक विकास गरेर हामीले 80% जनतालाई सडक पहुँच दिइसकेको अवस्था छ। तथापि समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना लिएर हिँडेको नेकपा एमाले र त्यसको मेरुदण्डको रूपमा अगाडि बढेको राष्ट्रिय युवा सङ्घ नेपाल, त्यो समृद्ध नेपाल भनेको जनताको गरिबीलाई उन्मूलन गर्दै लोकतान्त्रिक गणतन्त्रको व्यवस्थाको र यो लोकतन्त्र परिवर्तनको अनुभूति सापेक्ष जनताले अनुभूति गरेर अगाडि बढ्ने कुरामा फेरि पनि दृढताका साथ अगाडि बढेर जनताको सापेक्ष परिवर्तन मात्रै यो देशको परिवर्तन हुन सक्छ। जनताको अवस्थासहित अनुभूतिसहितको परिवर्तनको लागि आज हामी अभियन्ता बनेर अगाडि बढिराखेका छौँ। आज राष्ट्रिय युवा सङ्घ नेपालले सबैभन्दा धेरै अघि नै पूर्व वक्ता कमरेडहरूले आवाज उठाउनु भयो, दिन ढाडै यति धेरै दिनानुदिन यति धेरै युवाहरू वैदेशिक रोजगारमा पलायन भएका छन्। हो, यो सत्य हो, वैदेशिक रोजगारमा हाम्रो युवाहरू पलायन भएका छन्। तर मैले पटक पटक भन्ने गर्छु, हाम्रो नेपालमा बसेका तमाम युवाहरूलाई मेन्टल हेल्थमा, मनोविज्ञानमा समस्या हुने गरी एउटा युवालाई छोड्न गएका 10 जना युवाहरूको फोटो खिचेर एयरपोर्टको फोटो व्यापार गर्न बन्द गर्नुहोस्। हामीले राज्यसँग स्पष्ट भनेको छौँ, अहिले वर्तमान अवस्थामा, तत्कालीन अवस्थामा नेपालको वैदेशिक रोजगारको समस्या समाधान हुने छैन। नेपालमा गुणस्तरीय रोजगार दिएर हामी वैदेशिक रोजगार समाधान गर्न सक्दैनौँ। त्यसो भए हामीले विकल्पको साथ भनेको छौँ, हाम्रा युवाहरूले अब खाडी मुलुकमा जाँदाखेरि क्वालिटी रोजगार पाउनु पर्यो। अब हाम्रा युवाहरू जबरजस्त बिना सिप, बिना कला, बिना स्किल खाडी मुलुकको असम्य गर्मीमा काम गर्दाखेरि बकासमा थन्किएर आउने व्यवस्थापनको अन्त्य हुनुपर्छ। त्यसको लागि स्पष्ट भनेको छौँ, अहिलेको तत्कालीन विकल्प भनेको क्वालिटी ह्युमन रिसोर्स हो। युवाहरूलाई सिप, तालिम र स्किल सहित व्यवस्थापन गरेर क्वालिटी युवा जन्माएर मात्रै वैदेशिक रोजगारमा पठाउनुपर्छ। र अहिले बिना सिप, बिना स्किल 35-40 हजार तलब खाएको छ भने विथ स्किल, सिप तालिमसँग 1 लाख तलब खाने ह्यान्डसम सेलरीको व्यवस्थापन गर्ने गरी तत्काल क्वालिटी ह्युमन रिसोर्सको विकल्प हो। त्यसो भए तत्काल युवाहरूको के हो त समस्या, युवाहरूको समाधान के हो?
राष्ट्रिय युवा संघले स्पष्टसँग भनेको छ, अबको समस्या भनेको युवाहरूको अबको माग भनेको आत्मनिर्भरताको अभियान हो, उद्यमशीलताको अभियान हो। अब युवाहरूलाई आत्मनिर्भरताको अभियानमा हामीले अगाडि नबढाइन्जेलसम्म, अब युवाहरूलाई उद्यमी र एन्टरप्रेनरसिपमा अगाडि बढाइएन भने तपाईँ हाम्रो भाषण सुनेर मात्र युवाहरू बस्नेवालामा छैन, यो ग्यारेन्टी। के हो त त्यसो? कसरी हामीले युवाहरूलाई उद्यमी बनाउँछौँ? कमरेडहरूलाई ध्यान दिएर आँखा खोलेर हेर्न र कान थापेर सुन्न म अनुरोध गर्न चाहन्छु। यो देश कसले बनाउँछ? यो देश अब कसले बनाउने हो? यो देश बनाउने जिम्मा कसको? नयाँ नेपाल, समृद्ध नेपाल निर्माण गर्ने जिम्मा, बनाउने जिम्मा कसको? कसको हातमा छ? ढुक्क भएर बस्नुहोस् कमरेडहरू, तयारी भएर बस्नुहोस्। यो देश बनाउनका लागि चन्द्रमामा रेडी भएर, अर्को ग्रहमा रेडी भएर कोही पनि तयारी अवस्थामा छैन। यो देश नेपाल, नयाँ नेपाल निर्माण गर्नका लागि कोही पनि विकसित मुलुकमा तयारी भएर कोही पनि मानिसहरू बसेका छैनन्। यदि तपाईँ हाम्रो आँखा अगाडि यो देशलाई समृद्ध बनाउने, विकसित बनाउने र यो देशलाई नयाँ नेपाल निर्माण गर्ने हो भने त्यसको जिम्मेवारी सबैभन्दा पहिले हाम्रो, तपाईँ हाम्रो, नेपाली युवाहरूको, नेपाली जनताको। त्यसो भने मात्रै यो देश बन्छ। यो देश बनाउने पहिलो जिम्मा तपाईँ हाम्रो छ, तपाईँ हामीले बनाउने हो। त्यसो भए अब उद्यमी कसले बनाउने? हामी बन्ने हो। रोजगार कसले दिने? हामीले दिने हो। र कसैले पनि नयाँ उद्योग स्थापना गरेर रोजगार दिन्छ रेडी गरेर राखेको छैन। अब बेरोजगारको समस्या अन्त्य कसले गर्छ? राष्ट्रिय युवा संघ नेपालले गर्छ। रोजगारको सुरुवात कसले गर्छ? राष्ट्रिय युवा संघ नेपालले गर्छ। र हामी एक वर्षमा 10,000 उद्यमी जन्माएर युवाहरूलाई उद्यमी बनाउनेछौँ, युवाहरूलाई आत्मनिर्भर बनाउनेछौँ र युवाहरूलाई रोजगारको बाटोमा अगाडि बढाउनेछौँ। हामीले भनेको छौँ सबैभन्दा पहिले युवाहरूलाई आजको यो बैठकबाट उद्घोष गरेर, निर्णय गरेर, योजना बनाएर जान्छ। स्टार्टअपमा सबैभन्दा पहिले हामी युवाहरूलाई अगाडि बढाउँछौँ। हामीले पटक पटक भने र लोकतन्त्र प्राप्ति पछाडि, संविधान निर्माण पछाडि गर्ने हाम्रा आम अभियानहरू, हाम्रा आम गतिविधिहरू, हाम्रा आम दैनिक दिनचर्याहरू परिवर्तन हुनुपर्छ। हिजो 10 वर्ष जनयुद्ध, 62-63 को जनआन्दोलन, 63मा संसद पुनर्स्थापना भएर अन्तरिम संविधान निर्माण हुँदै 64 को संविधान सभाको निर्वाचनमा संविधान निर्माण नभएपछि 70 को संविधान सभाको निर्वाचन, दोस्रो निर्वाचन पछाडि 72मा संविधान निर्माण गरियो। जुन बेला देशमा अन्तरिम संविधान थियो, देश कानुनी राज्य थिएन, देशमा सुशासन थिएन, त्यो बेला राज्य बल हुनेको, पहुँच हुनेको, शक्ति हुनेको, सम्पर्क हुनेको मात्र राज्य थियो। तपाईँ हाम्रो दिनचर्या बलको आधारमा, शक्तिको आधारमा, पहुँचको आधारमा धेरै गरियो होला। अझ आन्दोलन भन्नुहुन्छ भने कुनै दिन पनि आन्दोलन नभएको दिन थिएन। हामीले बेला बेला एउटा आन्दोलन भएको, नेपाल बन्द नभएको दिन थियो भने नेपाल खुल्ला छ भनेर स्ट्याटस लेख्ने चलन थियो। हरेक दिन बन्द, हरेक दिन हडताल, हरेक दिन आन्दोलन। नेपाली जनताहरूको माग सुनिश्चित गर्नका लागि, राजनीतिक माग सुनिश्चित गर्नका लागि, हाम्रो अधिकारलाई सुनिश्चित गर्नका लागि त्यो बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना र संविधान निर्माणलाई नेपाली जनताको मतबाट संविधान निर्माणका लागि, नेपाली जनताको हक अधिकारलाई सुनिश्चित गर्नका लागि विभिन्न आन्दोलन हडताल गरेर निषेधित क्षेत्रसम्म तोडेर आन्दोलन गर्ने पंक्ति हामी नै हौँ। त्यसो भए लोकतन्त्र प्राप्ति पछाडि, संविधान निर्माण पछाडि अबको युवाहरूको गन्तव्य भनेको हिजो बलको आधारमा, पहुँचको आधारमा, शक्तिको आधारमा जे जे गरियो त्यो सही थिएन। हामीले सयौँ हजारौँ चोटि गऱ्यौँ होला, तर त्यो गलत कुराहरू अब हाम्रो दिमागबाट अनलर्न गर्नुपर्छ, हटाउनुपर्छ र संविधान मुताबिक, कानुन मुताबिक लोकतन्त्र पछाडिका नयाँ विषयहरू, संविधान मुताबिक, कानुन मुताबिक विषयहरू सिकेर रिलर्न गरेर सही गन्तव्य र सही दिशामा अगाडि बढ्यो भने मात्रै युवाहरूले सही गन्तव्य पुग्न सक्छ। त्यही कारणले अनलर्न एन्ड रिलर्न, त्यही भनेको राजनीतिक रूपमा भन्नुहुन्छ भने लोकतन्त्र प्राप्तिको आन्दोलन र लोकतन्त्र प्राप्ति पछाडिको हाम्रो गतिविधि फरक हुनुपर्छ। संविधान निर्माण पछाडि हाम्रो संविधानलाई रक्षा गर्दै, संविधानलाई कार्यान्वयन गर्दै कानुनी राज्य स्थापना गर्नका लागि, सुशासन कायम गर्नका लागि नयाँ ढङ्गले, नयाँ दृष्टिकोणका साथ, नयाँ विचारका साथ, नयाँ योजनाका साथ, वैज्ञानिक एटिच्युडका साथ अगाडि बढ्यो भने मात्रै सही गन्तव्यमा पुग्न सक्छौँ। त्यतिले मात्रै भएन, मिसन 84मा निर्णायक राष्ट्रिय शक्ति बहुमत सहितको पहिलो पार्टी बनाउने भनेको छौँ। त्यसो भए जहाँ धेरै जनसङ्ख्या छ, जहाँ पपुलेसनको उपस्थिति डेन्स छ, जहाँ धेरै जनताको उपस्थिति छ, त्यहाँ राष्ट्रिय युवा संघ नेपाल पुग्नु पर्यो। मैले भन्नु खोजेको विषय के हो भने आज हामीले प्रतिनिधिमूलकमा यो कोशीको भेला राखेको छौँ। यो भेला यति नै बोलाएको हामीले, यसलाई ठुलो र सानो भनेको होइन, तर 1 लाख जनता उतारेर तत्काल हामीले आन्दोलन गर्नु पर्यो भने कति सङ्घर्ष गर्नुपर्छ, हामीले कति धेरै खट्नुपर्छ, कति योजना बनाउनुपर्छ, कति परिचालनको योजना बनाउनुपर्छ। सिम्पली उदाहरण भन्छु तपाईँहरूलाई, भर्खर मात्र काठमाडौँको पशुपतिनाथमा कोटी होम सकिएको छ। कति लाख जनताले भिजिट गर्नुभयो त्यहाँ? लाखौँ लाख जनताहरूले भिजिट गर्नुभयो। त्यो मात्रै उदाहरण किन हुन्छ? एउटा महायज्ञ पूर्ण गर्नुहोस्, ठुल्ठुला महायज्ञ राख्नुहोस्, ठुल्ठुला पूजा राख्नुहोस्, त्यहाँनिर दसौँ हजार नेपालीहरूको त्यत्तिकै भिड लाग्छ। चाहे विभिन्न संस्कृति, विभिन्न कार्यक्रमहरू, विभिन्न ठुल्ठुला धार्मिक स्थलहरूको हेर्नुहोस्, दिनौँ दसौँ हजार मानिसहरूको भिड लाग्छ। त्यसो भने आज तपाईँ हामीले सही ढङ्गले राजनीतिलाई अगाडि बढाउने हो भने धर्म संस्कृति सँगसँगै राष्ट्रिय युवा संघ नेपाल अनिवार्य हुनुपर्छ। जहाँ धेरै जनता छ त्यहाँ राष्ट्रिय युवा संघ नेपाल हुनुपर्छ, जहाँ धेरै जनता छ त्यहाँ नेकपा एमाले हुनुपर्छ। धर्म संस्कृति सँगसँगै राष्ट्रिय युवा संघ नेपाल, धर्म संस्कृति सँगसँगै नेकपा एमाले। त्यसमा हामीले हेर्ने दृष्टिकोण र चिन्तन चाहिँ मार्क्सवादी चिन्तन, मार्क्सवादी दृष्टिकोणको साथ धर्म संस्कृतिलाई हेर्छौँ र मार्क्सवादी चिन्तनका साथ हामी त्यहाँ सहभागी हुन्छौँ, उपस्थित हुन्छौँ र ती आम नेपालीहरूलाई, ती आम जनताहरूलाई प्रभाव जमाएर मात्र हामीले सही ढङ्गले नेकपा एमालेलाई सबैभन्दा ठुलो पार्टी बनाउन सक्छौँ। तब मात्रै सार्थकता प्राप्त गर्न जान्छ। जनतैविहीन ठाउँमा पार्टी पुगेर सम्भव छैन, जनता भएको ठाउँमा पार्टी पुग्नु पर्यो, तब मात्रै हामीले निर्णायक राष्ट्रिय पार्टी बनाउन सक्छौँ। त्यही कारण मैले अघि भनिसकेँ तपाईँहरूलाई, दृष्टिकोण स्पष्ट हुनु पर्यो। अनलर्न नराम्रा कुराहरू अनलर्न गरेर राम्रा कुराहरू, संविधान सम्मत कुराहरूलाई रिलर्न गरेर अगाडि बढ्नु पर्यो र जनता उपस्थित भएको ठाउँमा योजना कार्यक्रम लिएर राष्ट्रिय युवा संघ नेपाल उपस्थित हुनु पर्यो। यतिले मात्रै भएन, आज हाम्रो गाउँघर टोल छिमेक कसले रुँगिराखेको छ? ढुक्कसँग भने हुन्छ कि वृद्ध बुवा आमाले, कि हाम्रो महिला चेलीबेटीले, आमा दिदीबहिनीहरूले। त्यसो भए समाजको नेतृत्व नेकपा नेपालमा महिला नेतृत्वले गरिराखेको छ। समाजको अगुवाई आज टोल छिमेकको अगुवाई नेतृत्व महिलाले गरिराखेको छ भने महिला मैत्री कार्यक्रम खोइ, महिलाहरूलाई आत्मनिर्भरताको अभियान खोइ, महिलाहरूलाई सशक्तिकरण गरेन भने कसरी समाज सशक्तिकरण हुन्छ, कसरी समाज दर्बिलो हुन्छ? त्यही भएर एन्टरप्रेनरसिप र स्टार्टअपमा सबैभन्दा फर्स्ट प्रायोरिटी हामीले महिला युवाहरूलाई दिनेछौँ, युवतीहरूलाई दिनेछौँ। फेरि स्पष्टसँग हामीले भनेको छौँ, कम्पनी दर्ता गर्दा र सिग्नेचर चेकमा सिग्नेचर गर्ने बेलामा चाहिँ महिला, पैसा थापेर लाने बेलामा पुरुष खालको हामीले कम्पनी खोल्नु खोजेको होइन, त्यस्तो स्टार्टअप गर्नु खोजेको होइन, त्यस्तो एन्टरप्रेनरसिप गर्नु होइन। साँच्चै नै महिला नेतृत्वको, साँच्चै महिला सहभागी हुने, साँच्चै नै महिलालाई अगाडि बढाउने उद्यमी स्टार्टअप गर्न खोजेको, तब मात्रै समाजमा महिला आत्मनिर्भर हुन्छ, तब मात्रै महिलाहरू सक्षम हुन्छ, सशक्त हुन्छ, तब मात्रै समाज सशक्त भएर अगाडि बढ्न सक्छ। जुन ठाउँमा महिला सशक्त भएको छ, जुन ठाउँमा महिला अग्रसर भएको छ, त्यो ठाउँ त्यो समाज कहिले पनि पछि परेको छैन। तपाईँहरूले आफैले हेर्नु, जहाँ जहाँ नेकपा एमाले जितेको छ त्यहाँ त्यहाँ महिला अग्रसर भएको छ, त्यहाँ महिला नेतृत्व अगाडि बढेको छ, महिला युवाहरू सशक्त भएको छ। त्यही कारणले महिलाहरूलाई सशक्तिकरण गरेर मात्रै हामीले सही समाजलाई अगाडि बढाउन सक्छौँ। सँगसँगै आज यो कार्यक्रममा सम्पूर्ण जिल्लाको 14वटै जिल्लाको साइबर सर्कल विभाग प्रमुख प्रतिनिधि बोलाएको थियौँ। ए कमरेडहरू, अहिले हात मिलाउने होइन, बस्नुहोस् बस्नुहोस्, तपाईँहरू अहिले उठ्ने होइन, तपाईँलाई उठाउनलाई समयले दिउँला। प्रमुखहरूलाई बोलाइयो। यत्रो वर्षको साइबर सर्कल बनाएको, काठमाडौँमा त्यत्रो ठुलो प्रज्ञा भवनमा साइबर सर्कललाई प्रशिक्षण दियो, ट्रेनिङ दियो।
मैले सोचेको थिएँ आज कोशी प्रदेशमा त 14वटै जिल्लाको साइबर सर्कल विभाग प्रमुख, कोशी प्रदेशको साइबर सर्कल विभाग प्रमुख 14-15वटा मोबाइलले लाइभ गरेर यो त देशमय भेला हुन्छ होला भनेर आश गरिरहेको थिएँ। एउटा लाइभ देख्दैन, एउटा साइबर सर्कल देख्दैन। होइन, हामीले बोल्ने भाषण मात्रै गर्ने भने किन योजना बनाउनु पर्यो, किन विभाग बनाउनु पर्यो, किन कार्यान्वयन गर्नु पर्यो? तपाईँले जिम्मेवारी बोध गर्नुहुन्न भने किन तपाईँहरू विभाग प्रमुख भनेर परिचय दिएर हिँड्नुहुन्छ? छोड्नुहोस् न त्यो परिचय, अरू कमरेडले गर्नुहुन्छ। गचक्कसँग म साइबर सर्कल विभाग प्रमुख भन्न लाज लाग्दैन तपाईँहरूलाई? सुरु गरेको हो र भने 3-4 वर्ष भयो तपाईँहरूलाई पढाएको भनेको, पटक पटक बैठकमा, पटक पटक भेलामा भनेको छु मैले साइबर सर्कललाई व्यवस्थित गर्नुहोस्, व्यवस्थित गर्नुहोस् भनेर। किन साइबर सर्कललाई व्यवस्थित गर्नुहोस् भने? नेकपा एमाले ठुल्ठुला कर्पोरेट हाउस र ठुल्ठुला प्रेसका हाउसहरू बनाउन चुक्यो। नेकपा एमाले राष्ट्र र राष्ट्रियताको विरुद्धमा जहिले पनि आफूलाई अडिग लिएर अगाडि बढ्यो। यो देशको निम्ति, यो समाज निर्माणको निम्ति, यो राष्ट्रको निम्ति जहिले पनि आफूलाई अग्रपङ्क्तिमा अगाडि बढायो। विभिन्न समय कालखण्डमा यति धेरै उपलब्धिहरू, यति धेरै हासिल गरेको छ, त्यो विषयमा म प्रवेश गरिनँ। हाम्रो पार्टीका आदरणीय नेता हुनुहुन्छ। आज नेकपा एमाले गरेका कार्यक्रमहरू जनतामा सापेक्ष पुर्याउनका निम्ति, आज नेकपा एमाले ल्याएको योजनाहरू जनतामा सापेक्ष रूपले पुर्याउनका लागि, आज राष्ट्रिय युवा सङ्घले ल्याएका युवाका मुद्दाहरू, युवाका एजेन्डाहरू यति धेरै उपलब्धिहरू हासिल गरेका छन्, एक एक युवाहरू माझ, आम नेपाली माझ पुर्याउनका निम्ति सबैभन्दा प्रभावकारी, सबैभन्दा वैकल्पिक मिडियाको रूपमा स्थापित गर्नका लागि हामीले डिजिटल मिडियालाई अगाडि बढायौँ। त्यो डिजिटल मिडिया जसले नेपालमा वैकल्पिक मिडियाको रूपमा स्थापित गर्छ। तपाईँ हाम्रो पुस्ता हिजो रेडियो नेपाल सुनेर आएको पुस्ता, एउटा न्युज पेपर, एउटा पत्रिका एक हप्ता पढेर आएको पुस्ता, ब्ल्याक एन्ड व्हाइट टिभी र हेर्दै रङ्गिन टिभी हुँदै आएको पुस्ता, सिडी र वकम्यानमा 6वटा गीत सुन्दै घुमाउँदै चक्का घुमाउँदै सुनेर आएको पुस्ता, आज सम्पूर्ण विषयहरू विस्थापित भएर एउटा मोबाइलमा थन्किएको छ। आज डिजिटल प्रविधिले संसारमा फड्को मारेको छ। तपाईँले एउटा मेसेज मात्रै नेपाली जनतामा दिन चाहनुहुन्छ भने सबैभन्दा त्यसको पहिलो प्रभाव भनेको स्मार्टफोन हो। 97% नेपाली जनताले आज स्मार्टफोन बोक्छ। आज राष्ट्रिय युवा सङ्घ नेपालले कोशीको बेलामा युवाहरूलाई आत्मनिर्भरता बनाउने स्पष्ट योजना ल्यायो, स्टार्टअपको लागि, एन्टरप्रेनरसिपको लागि भनेर। तपाईँहरूले डिजिटल मिडिया भन्नु हो भने त्यहाँ यहाँका सम्पूर्ण पचासौँ लाख युवाहरूमा एकैछिनमा पुग्छ। डिजिटल मिडियाको विकल्पै छैन अहिले। डिजिटल मिडियालाई पहिलो प्रभाव भनेको सोसियल मिडिया, सामाजिक सञ्जाल भनेको छौँ। सामाजिक सञ्जाललाई प्रभावकारी सदुपयोग गर्यो भने मात्रै हामीले सही ढङ्गले प्रभाव गर्न सक्छौँ। नेकपा एमाले प्रतिको घेराबन्दी, नेकपा एमाले प्रतिको आक्रमण, हाम्रा नेताहरूप्रतिको लगाइएका झुटा लालछना अभियोगहरू एक एक चिर्नु छ। चाहे स्वतन्त्रको नाममा होस्, चाहे विभिन्न फन्डाबाजीको नाममा होस्, विभिन्न स्टन्टबाजीको नाममा होस्, हरेक ढङ्गले नेपालको राष्ट्रिय र राष्ट्रियता समूहलाई प्रहार गरिराखिएको छ। नेपालको राष्ट्रिय र राष्ट्रियतामाथि प्रहार गर्दा दुख्छ, जम्मा कसलाई दुख्छ? नेकपा एमालेलाई दुख्छ र हाम्रो राष्ट्रिय युवा सङ्घ नेपाललाई दुख्छ। अरू सबै चुप लाएर बसेका छन्। यी सम्पूर्ण विषयलाई उठान गर्ने, उजागर गर्ने र एक एक विषयलाई स्पष्ट बनाउने भनेको सामाजिक सञ्जाल हो, साइबर सर्कल हो। त्यही कारणले सामाजिक सञ्जाललाई व्यवस्थित गर्ने, Facebook, Twitter, Threads, Instagram, reel, X, जे जे छन् सबै विषयलाई व्यवस्थित गरेर अगाडि बढ्ने। अझ हाम्रो गाउँघरको पर्यटन, गाउँघरको सांस्कृतिक विभिन्न क्षेत्रहरूलाई उजागर गरेर भिडियो बनाएर अगाडि बढ्ने सबैभन्दा ठुलो प्लेटफर्म रिल र टिकटकलाई आज फेरि सरकारले अवलम्बन गरेर अगाडि बढेको छ। यसलाई आत्मसात गर्दै हाम्रा एक एक योजनाहरू, एक एक विकासहरू, एक एक कार्यक्रमहरू, अघि नै मैले भनिसकेँ, हाम्रो कार्यकालमा आज 81,000 किलोमिटर सडक बनिसकेको छ। यसका विषयहरू, विकासका द्रुतम विकासहरू, अल्प विकसित देशबाट हामी विकसित देशमा प्रवेश गर्ने योजनाहरूदेखि विविध विषयहरू एक एक सामाजिक सञ्जालमा हाल्ने भनेको साइबर सर्कलले हो। त्यही कारणले फेरि पनि भन्छु तपाईँहरूलाई, स्पष्ट टास्क लिएर अगाडि बढ्नुहोस् र यो बैठक कठोर भएर निर्णय गर्नुहोस्। एक महिनामा 14वटै जिल्लाका साइबर सर्कल व्यवस्थित भएन भने हस्तक्षेप गरेर वर्तमान कमिटीलाई फेरि भङ्ग गरेर नयाँ कमिटी बनाएर त्यसलाई व्यवस्थित गरेर अगाडि बढ्नुहोस्, नत्र 284 सम्भव छैन।
त्यति मात्रै होइन, म अन्याय र अत्याचारमा परे भनेर भन्न नसक्ने युवाहरूको माग उठाउँदै ती भोइसलेस पिपलहरूको भोइस बनेर, आवाजविहीन युवाहरूको आवाज बनेर सामाजिक न्यायको पक्षमा ती रहर लाग्दा, भर लाग्दा, डर लाग्दा युवाहरूको अभियानको रूपमा युथ फोर्सलाई हामीले व्यवस्थित गरेर अगाडि बढ्ने भन्यौँ। आज कोशी प्रदेश कमिटी नेकपा एमालेको प्राणगढमा युवा सङ्घको युवा भेलामा आउँदाखेरि युथ फोर्सको भोलिन्टियरले यस्तो व्यवस्थित गरेर हामीले लिएर जान्छ होला भन्ने आशमा थियो। तपाईँहरूको युथ फोर्स कहाँ पुगेको छ? नामको युथ फोर्सको लागि युथ फोर्स बनाउँदैछैनौँ कमरेडहरू, तपाईँले स्पष्ट भएर सुन्नुहोस्। यदि नामको युथ फोर्स छ भने हामीले त्यो चाहिएको छैन। के हो युथ फोर्स भनेको? 63-64 सालको त्यो मरुभूमिबाट नेकपा एमालेलाई फेरि जीवित बनाएर अगाडि बढेर नेपालको कम्युनिस्ट आन्दोलन, विश्व कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्दै फेरि पनि नेकपा एमालेलाई अगाडि बढाउँदै नेकपा एमालेको रक्षकको रूपमा, नेपाली जनताको अभिभावक रक्षकको रूपमा, आम नेपालीहरूको आशा र भरोसाको केन्द्रको रूपमा अगाडि बढेको यो अभियानलाई तपाईँहरूले कमजोर महसुस गर्नुहुन्छ भने तपाईँहरू कमजोर नेतृत्वमा आउनुहुन्छ। आज मात्रै युथ फोर्स बनाएर हामीले अगाडि बढेनौँ भने, सङ्गठनलाई व्यवस्थित गरेन र वडा कमिटीसँग सङ्गठन बनाएनौँ भने, वडा कमिटीसँग सङ्गठन व्यवस्थित भएर वडा कमिटीसम्म युथ फोर्सलाई गठन गरेनौँ भने वान बुथ 100 युथ पुरा हुने छैन कमरेडहरू। 69 सालको चितवनको हाम्रो राष्ट्रिय भेलाबाट वान बुथ 100 युथ घोषणा गरेर आइयो र 70 सालमा सबैभन्दा प्रभावकारीको ढङ्गले निर्वाचनमा अगाडि बढेर 79को निर्वाचनसम्म हामीले वान बुथ 100 युथलाई अगाडि बढायौँ। तर किन यो अक्षरशः व्यवहार त कारण भएन? त्यसको पहिलो कारण भनेको वडा कमिटीसँग सङ्गठन व्यवस्थित भएन, दोस्रो कारण भनेको युथ फोर्स वडासम्म गठन भएन। त्यो कारणले 84को निर्वाचनको मुखमा युथ फोर्स गठन गरेर वान बुथ 100 युथ प्याउँछु भनेर सम्भव छैन। अहिलेदेखि युवाहरूलाई बुथ केन्द्रित कमिटी गठन गरेर टिमवर्कमा, सामूहिक काममा अभ्यस्त गरेर पोख्त बनाएर अगाडि बढेपछि, अहिलेदेखि गठन गर्दै गर्दा छुटेका युवाहरूलाई समेटेर अगाडि बढेपछि मात्रै 84मा सही ढङ्गले स्मार्टली योजनाबद्ध टिमवर्कमा काम गर्न सक्ने कमिटी बन्छ। तब मात्रै वान बुथ 100 युथ परिकल्पना पुरा हुन्छ। तब मात्रै समाजले सुशासनको लागि अगाडि बढ्ने, न्यायका लागि आवाज उठाउने शक्ति पाउँछ। तब मात्रै जनताले सुशासनको अनुभूति गर्छ। त्यही कारणले युथ फोर्सलाई तपाईँले व्यवस्थित गर्नु भएन र एक महिनामा तपाईँले 14 जिल्लामा युथ फोर्स व्यवस्थित गर्ने योजना बनाउनु भएन भने तपाईँले सही ढङ्गले कमिटी चलाउनु भएको छैन। त्यसले स्पष्ट ढङ्गले स्ट्रङली मेन्डेट लिएर निर्णय गरेर आज अगाडि बढ्नुहोस् तपाईँहरू। हामीले सँगसँगै आज युथ फोर्सको विभाग प्रमुखलाई बोलाएर अर्को पनि विभाग प्रमुख बोलाएका थियौँ। तपाईँहरूको प्रतिनिधिको सम्पूर्ण मलाई उपस्थिति रिपोर्ट केन्द्रीय कमिटीमा उत्प्रेरक र सह उत्प्रेरकलाई पठाउनु हुनेछ। अर्को महत्त्वपूर्ण निकै नै एम्बिसियसका साथ, निकै नै ठुलो आशा र ऊर्जाका साथ हामीले अगाडि ल्याएको योजना विज्ञ युवा परिषद। विज्ञ युवा परिषद प्रमुख पनि आज हामीले बोलाएका थियौँ। के हो विज्ञ युवा परिषद? किन विज्ञ युवा परिषद गठन गर्नु पर्यो? किन विज्ञ युवा परिषद यति धेरै महत्त्व दियो? पछिल्लो समयमा समाजमा आज प्रतिपक्ष को भनेर चिन्ने अवस्थामा छैन। मुख्य राजनीतिक दल सत्ता पक्ष र सामाजिक सञ्जाल प्रतिपक्षको भाष्य बनाइएको छ। मुख्य राजनीतिक दलमा अझ नेकपा एमाले पनि त्यही भ्रष्टाचारी, भ्रष्टाचारखोरी, बेथितिखोरी पार्टीको डालोमा नेकपा एमाले पनि हाल्ने प्रयास गरिएको छ। आज नेपालमा राजनीतिक दल र राजनीतिक पार्टीका नेताहरूले बोलेको धेरै जनताहरूले बुझ्ने अवस्था कम भइराखेको छ। यस्तो भाष्य बनाउन खोजिराखेको छ। त्यसो भए आज राजनीतिले बोल्दाखेरि जनताले नबुझ्ने भाष्य बनाउँदैछन्, कसरी बुझाउने, कसरी उठाउने, सम्बन्धित क्षेत्रका आवाजहरू हामीले कसरी राजनीतिले उठाउने, कसरी बुझ्ने? त्यसको लागि विभिन्न क्षेत्रमा बौद्धिकता कमाएका, विद्वत्ता कमाएका, एक्सपिरियन्स कमाएका, त्यसमा विज्ञता कमाएका, चाहे पढेर बौद्धिक भएको होस्, चाहे गरेर बौद्धिक भयो विद्वता भएको होस्, एक्सपिरियन्स भोगेका होस्, हरेक क्षेत्रका विज्ञ युवाहरू, बौद्धिक युवाहरू, सक्षम युवा राष्ट्रिय युवा सङ्घ नेपाल र नेकपा एमालेमा छ भन्ने सन्देशका साथ आज कृषि क्षेत्रमा आवाज उठाउनु पर्यो भने त्यही कृषि क्षेत्रका विज्ञ युवाहरूले उठाउनेछन्। पर्यटन क्षेत्रका आवाज उठाउनु पर्यो भने पर्यटन क्षेत्रका विज्ञ युवाहरूले उठाउनेछ। स्वास्थ्य क्षेत्रका आवाज उठाउनु पर्यो भने स्वास्थ्य क्षेत्रका विज्ञ युवाहरूले उठाउनेछ।
होटल रेस्टुरेन्ट सेक्टरको आवाज उठाउनु पऱ्यो भने त्यही सेक्टरको विज्ञ आवाज उठाउनेछ। या फ्यानहरू साउन्ड सिस्टमहरूको आवाज उठाउनु पऱ्यो भने यही सेक्टरको युवाले उठाउनेछ। यहाँ मलाई भिडियो क्यामेरा खिचिरहेको छ, फोटोग्राफीको क्षेत्रले आवाज उठाउने हो भने फोटोग्राफी क्षेत्रका विज्ञ युवाले उठाउनेछ। यति मात्रै भएन, तपाईँहरूको यो फोटो र भिडियोलाई पोस्ट गर्नका लागि ग्राफिक डिजाइन र भिडियो एडिटिङ गर्नुपर्छ। यस्ता सेक्टरका युवाहरूलाई पनि हामी सँगै लिएर जान्छौँ। विभिन्न क्षेत्रको व्यवस्थित गर्छौँ, सामाजिक सञ्जाललाई व्यवस्थित गर्छौँ, कन्टेन्ट क्रिएसन टिम व्यवस्थित गर्छौँ। यी सम्पूर्ण क्षेत्रको देखिएका नदेखिएका कामका नयाँ क्षेत्रका विभिन्न नयाँ नयाँ उद्यमका नयाँ नयाँ कामका सम्पूर्ण युवाहरूलाई हामी क्लस्टर क्लस्टर बनाएर एक्सपर्ट युथ काउन्सिल विज्ञ युवा परिषद गठन गर्छौँ। Doctor, engineer, nurse, staff nurse, air hostess, अकाउन्टेन्टदेखि लिएर विभिन्न ओभरसियरदेखि किन नहोस्, चाहे बारिस्टादेखि लिएर वेटरदेखि लिएर कुकदेखि लिएर श्रमिकदेखि लिएर विभिन्न क्षेत्रमा आफूलाई विद्वता कमाएका फोटोग्राफरदेखि लिएर जर्नालिस्टदेखि लिएर स्पोर्ट्सम्यानदेखि लिएर सम्पूर्ण क्षेत्रका विज्ञहरूको हामी क्लस्टर क्लस्टर बनाएर विज्ञ युवा परिषद बनाउँछौँ। अब हाम्रा आवाजहरू हरेक विषयहरूमा हामी पोख्त हुन्छौँ, स्पष्ट हुन्छौँ। हामीले उठाउने आवाजहरू अब विज्ञ परिषद मार्फत सम्बन्धित क्षेत्रमा उठाउँछ र त्यहाँका आवाजहरू विज्ञमय परिषद हामी आवाज उठाउँछौँ, राजनीतिलाई परिपूरक ढङ्गले पूर्णता लिएर अगाडि बढाउँछौँ। तब मात्रै हामीले सही कोर्स लिएर जान्छौँ। त्यही कारणले विज्ञ युवा परिषद गठन गर्नु भनेको थियौँ हामीले। कतिवटा जिल्लामा आज विज्ञ युवा परिषदको प्रतिनिधि आउनुभयो, कति बाँकी भयो, कति जिल्लामा गठन गर्न बाँकी छ, स्पष्ट योजना बनायो प्रदेश कमिटी अगाडि बढ्छ। तब मात्रै हामीले सही ढङ्गले युवाहरूलाई निकास दिन सक्छौँ, सही ढङ्गले युवाहरूलाई नेतृत्व गर्न सक्छौँ। राष्ट्रिय युवा सङ्घ नेपालको केन्द्रीय कमिटीले यति धेरै योजनाहरू, यति धेरै कार्यक्रमहरू, यति धेरै गतिहरू तपाईँलाई दिइराखेको छ। तपाईँहरूले के के अक्षरशः पालना गर्नुभयो, केन्द्रीय कमिटीको सर्कुलर के के पालना गर्नुभयो, एक एक समीक्षा गर्नुहुनेछ। हामीले केन्द्रीय कमिटीको इन्चार्जलाई पठाएको छौँ। इन्चार्ज कमरेडहरूले जिल्लामा गतिविधि गर्नका लागि, जिल्लामा कार्यक्रमहरू गर्नका लागि के के सहयोग गर्नुभयो, के के गर्नु भएन, एक एक तपाईँले समीक्षा गरेर उत्प्रेरक र सहुत्प्रेरकको मार्फत हामीलाई केन्द्रीय कमिटीमा पठाउनुहुनेछ। केन्द्रीय सदस्यहरूलाई पालिका पालिका पठाएका छौँ। को को केन्द्रीय सदस्यहरू पालिकामा पुग्नुभयो, के के गतिविधि गर्नु, समीक्षा गर्नुहोस्, रिपोर्टिङ गर्नुहोस् र हामीलाई केन्द्रीय कमिटीमा पठाउनुहोस्। हामीले त्यत्तिकै नामको लागि सर्कुलरमा पाना भर्नको लागि जिम्मेवारी दिएको छैन कमरेडहरू। यसलाई स्पष्ट ढङ्गले तपाईँहरूले निर्मम ढङ्गले योजनामा अगाडि बढ्नुहोस् यो कमिटी, तब मात्रै सही ढङ्गले तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ, सही ढङ्गले निकास दिन सक्नुहुन्छ। यही हो हामीले चाहेको। आज राष्ट्रिय युवा सङ्घ नेपालले विभिन्न ढङ्गले आफ्नो गतिविधिलाई, आन्दोलनलाई अगाडि बढाउँदै एउटा उत्कर्षमा पुगिसकेको छ। आज वृक्षारोपण गरेर सबैभन्दा धेरै वृक्षारोपण गर्ने सङ्गठनमा स्थापित भइसकेको छ। हिजो केपी ओलीको सरकारमा नेपालमा नयाँ ढङ्गले क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङलाई इस्यु उठाएर नयाँ ढङ्गले संवाद, सगरमाथा संवाद सुरु गर्यो, जसको नेतृत्व कमरेड प्रदीप ज्ञानी परराष्ट्र मन्त्री हुँदा गरेको थियो। आज सगरमाथा संवादलाई अझ सार्थकता दिनका लागि क्लाइमेट चेन्ज र ग्लोबल वार्मिङलाई राष्ट्रिय युवा सङ्घ नेपालका युवाहरू सुझबुझपूर्ण, सचेतपूर्ण युवाहरू छन् र यसलाई सही ढङ्गले अगाडि बढ्छ भनेर हामीले ओजन तह पातलिँदै गर्दा र ओजन तहको पातलिएको कार्बन मोनोअक्साइडको वृद्धि भएर विकिरणहरू नेपालमा र विश्वमा यति धेरै नयाँ नयाँ रोगहरू आइराखेको छ। यसको लागि एउटै मात्रै उपाय भनेको अक्सिजन उत्पादन र वृक्षारोपण गर्नु हो। त्यसलाई महत्त्वका साथ दिएर सबैभन्दा धेरै वृक्षारोपण गर्ने सङ्गठनको रूपमा स्थापित भएको छ आज राष्ट्रिय युवा सङ्घ नेपाल। हामीले ग्यारेन्टीका साथ, उद्घोषका साथ जिम्मा लिएर अगाडि बढेको छौँ। आज कुनै पनि नेपालीहरू नेपालको कुनै पनि दूर दराजदेखि जुनसुकै सहरका विभिन्न ठाउँहरूमा रगत अभाव भएर कोही पनि नेपालीहरू रगत अभावकै कारणले मृत्यु भयो भने समाज अब बन्द, न्युज अब हामी बन्द गर्छौँ, त्यसको हामीले जिम्मा लिएको छौँ र हामी सम्पर्क बसेको छौँ र सबैभन्दा धेरै रक्तदान गर्ने सङ्गठनको रूपमा राष्ट्रिय युवा सङ्घ नेपाल स्थापित भएको छ। आज युवाहरू सम्पूर्ण विदेशी, नेपालमा युवाहरू छैन भनिराख्दाखेरि राष्ट्रिय युवा सङ्घ नेपालले एउटा सानो डेमो प्रस्तुत गर्यो, भेल्ली फुटसल च्याम्पियनसिप गर्यो। उपत्यकाको नागरिक हुनुपर्ने, उपत्यकाका 16देखि 23 वर्षको मात्रै युवा हुनुपर्ने, काठमाडौँ, भक्तपुर, ललितपुरको मात्रै नागरिक हुनुपर्ने डेमो प्रस्तुत गर्यो। युवा कहाँ छन् राष्ट्रिय युवा सङ्घ नेपालको डेमोमा देखियो। नेपालकै इतिहासमा सबैभन्दा धेरै खेलाडी सहभागी भएको 270 टिम, 3000 खेलाडी युवाहरू सहभागी भएको सबैभन्दा ठुलो भ्याली फुटसल च्याम्पियनसिप सम्पन्न गर्यो। अझ गलत न्यारेसन सामाजिक सञ्जालमा क्रिएट गर्ने कन्टेन्ट क्रिएटरहरूले अझै ती युवाहरू देखेनन् र अझै हामीले ठुलो डेमो गर्नुपर्छ भने नेपालको सबैभन्दा ठुलो रङ्गशाला दशरथ रङ्गशालाको फाइनलमा केपी ओली कप गर्यौँ र जब 25,000 युवाहरू दशरथ रङ्गशालामा सहभागी भए, बाँकी बाहिर 25,000 युवाहरू सहभागी हुन नपाएर त्रिपुरेश्वरभरि छरिएर हाम्रो युवाहरू यहाँ छन् भनेर डेमो प्रस्तुत गऱ्यौँ। अझै भाष्य सुनिन्छ, युवाहरू छैनन्। तथ्याङ्कमा सुन्नुहुन्छ भने नेपालको जनसङ्ख्याको कुल जनसङ्ख्याको 42.56% युवाहरू छ। अङ्कमा सुन्नुहुन्छ भने 1 करोड 26 लाख युवाहरू नेपालमा छ। 26 लाख युवाहरू वैदेशिक रोजगार, उच्च शिक्षा र अन्य विषयमा विदेश गएको घटाउनु भयो भने 1 करोड युवाहरू विद्यमान नेपालमा छ र त्यो 1 करोड युवाहरूको नेतृत्व राष्ट्रिय युवा सङ्घ नेपालले गरेको छ। 1 करोड युवाहरूको मन मनमा, भावनामा, जनजनमा पुगेर अब आत्मनिर्भरताको अभियान, उद्यमीको अभियान, स्टार्टअपको अभियान, एन्टरप्रेनरसिपको अभियान र सङ्गठन निर्माणको अभियान लिएर 1 करोड युवालाई सशक्त ढङ्गले म्यासेज पुर्याएर अगाडि बढ्ने सङ्कल्पको साथ राष्ट्रिय युवा सङ्घ नेपालले भदौ 30 र 31 गते एआई कन्फरेन्स गर्दैछ, इन्टरनेसनल एआई कन्फरेन्स। विज्ञान बदलिँदो समाजमा मोबाइलको टेक्नोलोजी, कम्प्युटर टेक्नोलोजी, विज्ञान प्रविधिले समाजलाई यति धेरै विकसित बनायो, आज विश्वले एउटा डालोमा थन्क्याएको छ। के हो एआई? What is AI? AI भनेको के हो? एआईलाई कसरी लिने? एआईले पोलिटिक्सलाई कसरी हेर्छ? एआईले समाजलाई कसरी हेर्छ? एआईले विद्यमान राज्यलाई कसरी अगाडि बढ्छ? एआई भनेको के हो? सबैको स्ट्याटसमा आजदेखि लेख्नुहोस् एआई भनेको के हो, फेरि लेख्नुहोस् एआई भनेको के हो, फेरि लेख्नुहोस् एआई भनेको के हो। एआई भनेको भदौ 30 र 31 गते हामीले जानकारी दिनेछौँ। यो देशलाई नेतृत्व गर्नेछौँ। आज नेपाल सरकार नोडल एजेन्सी विहीन छ। आज नेपाल सरकार एआईको स्ट्राटेजी, नेसनल स्ट्राटेजी विहीन छ। आज यो देशमा साइबर क्राइमको मुद्दा मात्रै 14,000 दर्ता गर्यो, तर साइबर क्राइमले कसरी मुद्दा सञ्चालन गर्ने भन्दा कानुनको अभाव छ। डिजिटल कानुन, एआईका कानुनहरू सम्पूर्ण पोलिसीगत क्षेत्रमा नेतृत्व गर्दै देशलाई नयाँ विज्ञान प्रविधिको नेतृत्व गर्दै अगाडि बढ्ने सङ्कल्पको साथ राष्ट्रिय युवा सङ्घ नेपाल अगाडि बढेको छ र हामी भदौ 30 31 गते एआई इन्टरनेसनल कन्फरेन्समा काठमाडौँमा भेला हुनेछौँ, भेट हुनेछौँ र नयाँ दृष्टिकोणको साथ, नयाँ योजनाको साथ, नयाँ गन्तव्यको साथ हामी अगाडि बढ्नेछौँ। मैले पार्टीका श्रद्धेय नेता र पार्टीका श्रद्धेय इन्चार्ज हुनुहुन्छ, उहाँहरूले फेरि हामीलाई पार्टी र राष्ट्र, राष्ट्र राजनीति, अन्तर्राष्ट्रिय राजनीति र नेपालको विषयमा भन्नु नै हुनेछ। मैले सङ्गठनको विषयमा मात्रै केन्द्रित भएर मेरो भनाइलाई छुट्याएँ। धेरै सङ्गठनका विषयहरू बाँकी नै रहेका छन्। सङ्गठनले बैठकको नियमित विषयमा सङ्गठनका विषयहरू उठाउनु नै हुनेछ। हाम्रा धेरै अभियानहरू बाँकी छन्। महिला सशक्तिकरण अभियान, सङ्गठन प्रशिक्षणको अभियान, सङ्गठन निर्माणका अभियान, लागु औषध दुर्व्यसनीको विरुद्धको अभियान, रचनात्मक क्रियाशीलताको अभियान, यति धेरै अभियानहरू बाँकी छ। यी विषयमा तपाईँहरूलाई मैले भन्ने समय कम भयो। मैले तपाईँहरूलाई समयको अभावले सबै विषयमा भन्ने मौकालाई मैले घटाउँदै फेरि पनि तपाईँहरूलाई फेरि भदौ 30 र 31 गते काठमाडौँको यही कन्फरेन्समा भेट्ने बाचाका साथ तपाईँहरूको यो बैठकको पूर्ण सफलता कामनासहित बैठकले स्पष्ट योजना र निर्णय गरेर अगाडि बढ्ने अठोटका साथ मैले मेरो भनाइ यही अन्त गर्दछु। धेरै धेरै धन्यवाद।
फर्कनु पर्नेछ। तसर्थ म तपाईहरूको बीचमा संक्षिप्त रूपमा केही कुराहरू राख्न चाहन्छु। मलाई अहिले फिल्मको पर्दामा छिनछिनमा पात्रहरू जसरी त्यो रिलमा फेरिन्छन् त्यसरी नै ती घटनाहरू याद भइरहेका छन्। म तपाईहरूको बीचमा तपाईहरूलाई सम्मान गर्नको निम्ति, तपाईहरूलाई अभिवादन गर्नको निम्ति यहाँ उपस्थित भइरहेको। म सर्वप्रथम आदरणीय शहीद कमरेड नेत्रलाल अवागीले लेख्नुभएको एउटा कविताबाट आफ्नो भनाइ सुरुवात गर्न चाहन्छु। आँधी र हुरी नचलेको बेलामा, वातावरण शान्त र स्तब्ध भएको घडीमा एउटा नर्कट पनि छाती खोलेर ठिङ्ग उभिन सक्छ, एउटा कायरले पनि बहादुरीका लामा लामा कुरा गर्न सक्छ। तर मेरा मित्र, आँधी र हुरी चलिरहेको बेलामा, वातावरण अशान्त र गतिशील भएको घडीमा पहाडको चुचुरोमाथि आँधी र हुरीसँग पैठे झोरी खेल्दै एउटा सतीसाल मात्र ठिङ्ग उभिन सक्छ। तपाईँ प्रति कोशी प्रदेशका तपाईँ सम्पूर्ण युवा साथीहरू भनेको नेकपा एमालेको निम्ति, राष्ट्रिय युवा सङ्घ नेपालको निम्ति एउटा सतीसाल हो। विगत साँची छ। जुन बेला संविधान सभाबाट संविधान घोषणा भयो, त्यो संविधान घोषणा भइसकेपछि कथित मधेस केन्द्रित दलहरूले यो तराई मधेसमा बन्द हडतालको आयोजना गरे। त्यो बेलामा यही कोशी प्रदेशका युवाहरू हो, हिमाल पहाड तराई कोही छैन पराई भन्दै सामाजिक सद्भाव र राष्ट्रिय एकताको निम्ति तपाईहरुले युवा अभियान सञ्चालन गर्नुभयो र ती विखण्डनकारी, विभाजनकारी मधेस केन्द्रित दलहरूलाई ठाउँका ठाउँ परास्त गर्नुभयो। त्यति मात्र होइन, केही समय अगाडि यो कोशी प्रदेश भनेको कति पहिचानवादीहरूले यो हाम्रो स्वर्गभूमि हो, यहाँ आएर कसैले कार्यक्रम गर्यो भने तिनलाई हामी ठेगान लाउँछौँ भनेर ठुल्ठुला स्यालु यहाँ मचाउने काम गरे। त्यो बेला तपाईहरुले यो कोशी प्रदेशमा अभियान सञ्चालन गरेर राष्ट्रिय युवा संघ नेपाललाई जुरुक्क उठाउने काम गर्नु, एउटा उचाइमा पुर्याउने काम गर्नु। त्यसो भएर म तपाईहरुलाई यहाँ सम्मान गर्नको निम्ति, अभिवादन गर्नको निम्ति आएको हुँ र उही शहीद कमरेड नेत्रलाल अभागीले लेखेको कविता जस्तै तपाईहरु भनेको शक्तिशाली। अब फेरि मुलुकले तपाईहरुको एकपटक आवश्यकताको महसुस गरेको छ। अब फेरि एकपटक तपाई हामी सबै युवाहरू मिलेर नेकपा एमालेको जुन उद्देश्य छ, जुन लक्ष्य छ, सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने, त्यो अभियानमा तपाई हामी सबै लाग्नुपर्नेछ। त्यो अभियानमा तपाई हामी सबै परिचालित हुनुपर्नेछ। अघि धेरै कुराहरू युवा सङ्घका साथीहरूले बताइसक्नुभयो। राष्ट्रिय युवा सङ्घ नेपालको इतिहास गौरवपूर्ण छ, ओजपूर्ण छ, वर्तमान गतिशील छ, क्रियाशील छ, विगत भविष्य उज्जवल छ। राष्ट्रिय युवा सङ्घ नेपालको बारेमा तपाईहरुको बीचमा धेरै कुराहरू आइसकेका छन्। यसमा यी सबै कुराको सार संक्षेप खिच्ने हो भने राष्ट्रिय युवा सङ्घ नेपाल भनेको अकबरी सुन हो। अकबरी सुन हो भनिसकेपछि त्यसलाई कसी लगाइराख्नुपर्ने आवश्यकता छैन। अब हामीले हिजो राष्ट्रिय युवा सङ्घ नेपालले राष्ट्रियता, लोकतन्त्र, जनजीविका, युवाजन्य सरकारका मुद्दाहरूलाई स्थापित र कार्यान्वयन गर्नको निम्ति धेरै महत्त्वपूर्ण भूमिका खेल्यो। अब त्यो चरण हामीले पार गरिसकेका छौँ। अब अधिकारमुखी राजनीतिलाई हामीले विकास र समृद्धिसँग जोड्नुपर्नेछ। त्यसो भएर युवाहरूको बारेमा भनिन्छ, युवाहरू विद्रोहका बन्दुक मात्र होइनन्, सिर्जनाका संवाहक पनि हो। हिजो हामीले यो मुलुकबाट निरङ्कुश पञ्चायती व्यवस्थाको अन्त्य गरेर बहुदल ल्याउनको निम्ति एकदलीय तानाशाही केन्द्रीकृत सामन्ती व्यवस्था राजतन्त्रको अन्त्य गरेर गणतन्त्रको ल्याउनको निम्ति हामी बाध्य भएर सडकमा आन्दोलन पनि गर्नु। कहिलेकाहीँ हामीले सडकमा बाध्य भएर टायर पनि बाल्नु पर्यो, तर त्यो टायर बालिरहेको बेला त्यो टायरमाथि उडिरहेको धुवामा हामीले सुखी नेपाली समृद्ध नेपालको कल्पना गरेका थियौँ। अब त्यो चरण सिद्धियो। अब हामीले श्रम, सिप, प्रविधिलाई रोजगारीसँग टाइअप गरेर युवाहरूलाई नेपालभित्रै रहने खालको वातावरण सिर्जना गर्नुपर्छ। त्यसको निम्ति त्यो खालको योजनाहरू बनाउनु पर्नेछ, त्यो खालको सोचहरू हामीले बनाउनु पर्नेछ र राज्यको नीति निर्माणको तहमा हामीले ती खालका योजनाहरूलाई कार्यान्वयन गर्नको निम्ति रचनात्मक, सृजनात्मक ढङ्गबाट हामीले दबाब र जागरणको भूमिका खेल्नुपर्नेछ। अब हाम्रो भूमिकामा परिवर्तन भएको छ, त्यो हिसाबले हामी अगाडि बढ्नुपर्नेछ र त्यसको निम्ति पहिलो कुरो भनेको तपाई हामीले राष्ट्रिय युवा सङ्घ नेपालले पनि भनेको छ, जहाँ युवा त्यहाँ युवा सङ्घ, जहाँ युवा सङ्घ त्यहाँ उत्पादन। अब जहाँ युवा हुन्छ त्यहाँ हामीले युवा सङ्घलाई पुर्याउनु पर्यो। अनि जहाँ युवाहरू युवा सङ्घमा आबद्ध हुन्छ त्यहाँ कुनै न कुनै हामीले उत्पादनका कामहरू गर्नु पर्यो। पहिला हामीले हाम्रो अर्थतन्त्रलाई आत्मनिर्भर बनाउनको निम्ति त्यो ढङ्गबाट अभियानहरू सञ्चालन गर्नु। अब हामीले हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालका बैठकहरूमा, भेलाहरूमा अब हामीले अहिलेको चाहिँ विज्ञान प्रविधिले ल्याएका नयाँ नयाँ चाहिँ चमत्कारहरूको विषयमा नयाँ नयाँ चाहिँ जुन खालका सोचहरू ल्याएको छ, जुन खालको विकास ल्याएको छ, त्यो बारेमा छलफल गर्नु पर्यो र हामी चाहिँ कुनै न कुनै उत्पादनको कामसित जोडिनु पर्यो, कुनै न कुनै रोजगारीको कामसित जोडिनु पर्यो। त्यो ढङ्गबाट अब हामीले युवा सङ्घलाई अगाडि बढाउनु पर्नेछ र आम युवाहरूलाई युवा सङ्घमा सङ्गठित गर्दै गोलबन्द गर्दै अगाडि बढ्नुपर्नेछ। त्यो किन बढ्नुपर्नेछ भने 2084 नेपाली जनताको प्यारो पार्टी नेकपा एमाले भनेको छ, नेकपा एमालेलाई बलियो भरपर्दो राष्ट्रिय शक्ति बनाएर हामीले 2084मा नेकपा एमालेको बहुमतको सरकार ल्याउन सकियो भने मात्र यो मुलुकको अहिलेको जुन खालको समस्या छ, गरिबी, भ्रष्टाचार, कुशासन, बेरोजगारीलाई हामीले अन्त्य गर्न सक्छौँ र सुखी नेपाली, समृद्ध नेपालको यात्रामा हामीले तीव्रतर गतिले अगाडि बढ्न सक्छौँ। किनकि हाम्रो उद्देश्य भनेको के हो? यात्रा समृद्धिको हो, लक्ष्य समाजवादको। त्यसो भएर त्यो ढङ्गबाट अगाडि बढ्नको निम्ति हामीले आम युवाहरूलाई युवा सङ्घमा गोलबन्द गर्ने, परिचालित गर्ने काम हामीले अगाडि बढ्नुपर्नेछ। तपाईँ हामी सबैलाई थाहा छैन, अहिले एउटा भाष्य निर्माण गर्न खोजिँदैछ, सयबारी खर काट्ने पनि उस्तै हो, सयबारी खर डढाउने पनि उस्तै हो, हरेक पहेँला वस्तु चाहिँ पित्तल हुनु भनेर व्याख्या गर्न खोजिँदैछ। तर हरेक पहेँला वस्तु पित्तल हुँदैन। कुनै चाहिँ पहेँलो वस्तु पित्तल हुन्छ भने कुनै त अकबरी सुन हुन्छ। तपाईँ इतिहास साँची छैन। जब जब यो मुलुकको सङ्कटको समाधानको नेतृत्व कसले गर्छ? अघि कुरा आइसक्यो, यो मुलुकमा विकास निर्माणको तीव्रतर ढङ्गबाट गतिविधि गर्ने काम कसले गर्यो? चाहे हुलाकी राजमार्ग बनाउने कुरा होस्, चाहे चुच्चे नक्सा जारी गर्ने कुरा किन्नुहोस्, चाहे युवा स्वरोजगार कोषको स्थापना गर्ने कुरा किन्नुहोस्, चाहे शैक्षिक प्रमाणपत्रको आधारमा धितो ऋण दिने व्यवस्था किन्नुहोस्, चाहे चाहिँ 70 वर्ष पुगेका बुवा आमाहरूलाई चाहिँ ज्येष्ठ चाहिँ भत्ता दिने व्यवस्था किन्नुहोस्, चाहे एकल महिला भत्ता दिने व्यवस्था किन्नुहोस्, चाहे आफ्नो गाउँ आफै बनाउने काम किन्नुहोस्, एउटा विकास निर्माणको छलाङ ल्याउने काम कसले गर्यो? ढलेको धर्रा बनाउने काम कसले गर्यो? रानी पोखरी बनाउने काम कसले गर्यो? मुलुकको आर्थिक वृद्धि चाहिँ 2% रहेको आर्थिक वृद्धिलाई 7% पुर्याउने काम कसले गर्यो? नेकपा एमाले गरेको होइन, राजनेता कमरेड केपी ओली नेतृत्वको सरकारले गरेको होइन। अहिले पनि केपी ओली नेतृत्वको सरकार बनेको 1.5-2 महिना मात्र भएको छैन। सम्पूर्ण नेपाली जनतामा, युवाहरूमा एउटा आशा भरोसा जागृत भएको छ। डामाडोल भएको अर्थतन्त्रले एउटा गति लिएको छ, चलायमान भएको छ, भएको छ कि छैन? सेयर बजारको स्थिति हेर्नुहोस्, विकास निर्माणले क्रमशः गति लिँदैछ, मान्छेमा एउटा उत्साह जागृत भएको छ। हिजो त मान्छेले सपना देख्नै छोडेका थिए, मान्छेमा चाहिँ निराशा व्याप्त थियो, त्यो क्रमशः चिरिँदै गएको छ। यो सबै कसले गरेको छ? नेकपा एमाले गरेको छ। राष्ट्रिय युवा सङ्घ नेपालका संस्थापक अध्यक्ष, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारले गरेको छ। त्यसो भएर तपाईँ हामी कहिलेकाहीँ कस्तो कस्तो हुन्छ भने कस्तुरीले आफूभित्र बिना हुन्छ र त्यहाँबाट सुगन्ध आउँछ थाहा भन्ने थाहा नपाएर भौतारिने चाहिँ तपाईँ हामी पनि कहिलेकाहीँ त सुगन्ध कहाँबाट आउँछ भनेर भौतारिन्छ। त्यसो भएर यो कुरोमा तपाईँ हामीले ख्याल गर्नुपर्नेछ। तपाईँ हामीले हाम्रो पार्टी नेकपा एमाले यो राष्ट्रको निम्ति, यो मुलुकको निम्ति, यो मुलुकको समृद्धिको निम्ति, विकासको निम्ति, निर्माणको निम्ति जे जति कामहरू गरेको छ ती आम जनताहरूको बिचमा पुर्याउनु पर्यो। सामाजिक सञ्जालको माध्यमबाट, अरू माध्यमबाट हामीले पुर्याउनु पर्यो र जनतामा एउटा आशा जागृत गर्नु पर्यो। त्यसो भएर अहिले हामीले युवा सङ्घले, अघि क्षितिज कणले बताइसक्नुभयो, हामी अहिले देशभरि राष्ट्रिय युवा सङ्घ नेपालले भेला, प्रशिक्षण, बैठकको आयोजना गर्दै तपाईँहरूका सुझाव लिएर राज्यको नीति निर्माणको तहमा कसरी युवाहरूलाई चाहिँ रोजगारीसँग जोड्न सकिन्छ, कसरी नीति निर्माणहरू, कुन कुन नीति निर्माणहरू झन्झटिला छन्, अप्ठ्याराहरू छन्, त्यसलाई परिवर्तन गरेर युवाहरूलाई कसरी चाहिँ युवा मैत्री नीति निर्माण गर्न सकिन्छ, कानुन निर्माण गर्न सकिन्छ, सरकारलाई त्योतर्फ चाहिँ ध्यानाकृष्ट गराउनको निम्ति पनि हामीले चाहिँ सुझाव पनि सङ्कलन गरिरहेका छौँ। तपाईँहरूले पनि सुझाव दिनुहोस्, युवाहरूलाई हामीले कसरी चाहिँ श्रम, सिप, रोजगारीसँग युवाहरूलाई टाइअप गर्ने, यो हिसाबले तपाईँहरूले चाहिँ सुझाव दिनुको निम्ति म अनुरोध गर्न चाहन्छु। हुन त नेकपा एमाले राष्ट्रिय युवा संघ नेपाल आफ्नो अभियानमा अगाडि बढिरहेको बेला, आफ्नो उद्देश्यमा अगाडि बढिरहेको बेला बाटामा कतिपय जनावरहरू भुक्न सक्छ, कराउन सक्छ। ती जनावरहरू भुके भनेर कराए भनेर तिनीहरूलाई ढुङ्गाले हान्दै हामी अगाडि बढियो भने फेरि हामी गन्तव्यमा पुग्न सक्दैनौँ। त्यसो भएर तपाईँ हामी हाम्रो जुन उद्देश्य छ, जुन लक्ष्य छ, हाम्रो उद्देश्य लक्ष्य मैले अघि नै निवेदन गरिसकेँ। हाम्रो यात्रा समृद्धिको लक्ष्य समाजवादको, सुखी नेपाली समृद्ध नेपाल गर्ने निर्माण गर्ने हाम्रो उद्देश्य र लक्ष्य हो। त्यो लक्ष्य भेदन गर्नको निम्ति हामी अगाडि बढ्नुपर्छ। यत्रो महान उद्देश्य र लक्ष्य लिएर हामी अगाडि बढिरहेको बेला सानातिना कुराहरूमा हामी अलमल नहुनु। हाम्रो उद्देश्य त महान छ। आज प्रत्येक दिन हजारौँको सङ्ख्यामा युवाहरू विदेश गइरहेका छन्, खाडी मुलुकमा गइरहेका छन्। ती खाडी मुलुकमा गएका युवाहरूलाई नेपालका झाडीहरूलाई समृद्ध बनाउनको निम्ति कसरी परिचालित गर्न सकिन्छ त्यो अनुसारको योजना बनाएर हामी अगाडि बढाउनुपर्छ। अब कसैले केही भन्ला, यतैतिर मैले नाम अहिले बिर्सेँ, यो युवा सङ्घको अध्यक्षको जिम्मेवारीबाट बिदा भएपछि अलिकति यो वयस्क भइएछ, अलि नाम बिर्सन्छु। यतैतिर नि के छन्, के साई कि के के भन्ने नाम छन्, यता झापा कि पाल्पा कतातिर तिनले के के भन्छन् होइन, त्यस्ता व्यक्तिले के भन्छन् अनि तिनले मैले अस्ति नै भने अब यहाँ के तन्त्र लिएर आउँछु भन्नु, त्यो लिएर आउँछु म देखाइदिन्छु भनेर यहाँ नौटङ्की नि मञ्चन गरे होइन। खुट्टी देखेरै पत्याइयो नि त, खुट्टी देखेर पत्याइएन। त्यसो त्यस्तातिर चाहिँ हामी धेरै अल्मलिनु हुन्न। अनि अर्का के लिङ्गदेल कि के डिङदेल के भन्ने छ, अब के तन्त्र यहाँ आउँछ नेपालमा, अब 2 वर्ष ल्याउँछु भन्छ। अब त्यस्ता कुरातिर कसैले चाहिँ मुसालाई भिटामिन खुवाएर म हात्ती बनाइदिन्छु भन्दाखेरि त्यस्ता हामीले पत्याउनु पर्दैन। हामी हाम्रो उद्देश्यमा लाग्ने हो, हाम्रो लक्ष्यमा लाग्ने हो। मेरो आम युवा साथीहरूलाई अनुरोध छ, हामी कोहीसँग न्यु खोज्ने होइन, तर कोही आइलाग्छ भने कसरी जाइलाग्ने, कसरी ठेगान लाउने भन्ने त मैमत्त भन्ने त्यो के माओवादीको वाइसेल भन्नेलाई नै हामीले ठेगान लाएकै हो। मधेस केन्द्रित चाहिँ दलहरूलाई ठेगान लाएकै हो। विखण्डनकारी विभाजनकारी चाहिँ कथित पहिचानवादीहरूलाई ठेगान लाएकै हो। त्यो ठेगान लाउन हामी सक्छौँ, त्यो हामीले देखाइसकेछौँ नि त, पटक पटक उदाहरण देखाइरहनु पर्छ। अहिले हामीले सबलाई गोलबन्द गरे, सबैलाई समेट्ने। हामी अग्लो भएपछि त अरू स्वतः होचो हुन्छ नि, हामी अग्लो हुने। त्यो अग्लो कसरी हुने? सबलाई सङ्गठित गरेर, सबलाई परिचालित गरेर राष्ट्र निर्माणको अभियानमा अगाडि बढ्ने। त्यो हिसाबले हामी चाहिँ आम युवा साथीहरू अगाडि बढौँ, आम युवा साथीहरू त्यो ढङ्गबाट हामी लागौँ। अब जुन गोरुको सिङ छैन उसको नाम तिखे भने जस्तै फाइफुट्टीहरूले के भन्छन् भन्ने कुरा हामी धेरै अल्मलिने नि होइन। म साथीहरूलाई त्यतातिर नि धेरै चाहिँ उनीहरू अहिले हाम्रो राजनेता कमरेड केपी शर्मा ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेस र एमाले मिलेर यो सरकार किन बनेको, राष्ट्रिय सहमतितर्फ उन्मुख यो सरकार किन बनेको भने जब जब मुलुकमा सङ्कट पर्छ तब तब एमाले र काङ्ग्रेस मिलेरै हिजो राजतन्त्र फालेर गणतन्त्र ल्याउने काम गरियो, हिजो चाहिँ पञ्चायती व्यवस्था फालेर बहुदल ल्याउने काम गरियो, राणा फालेर प्रजातन्त्र ल्याउने काम गरियो। त्यसो भएर यो राजनीतिमा के हुन्छ भने च्याखे दाउ थाप्नेहरूको चाहिँ धेरै बिगबिगी भएका असार साउनमा चाहिँ यो खेतबारीमा भ्याकुताहरू ट्वार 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 कराउँछ नि आफ्नो हैसियत बिना नै, त्यसरी धेरै कराए होइन, एकदम हाम्रो त जादुमय नम्बर छ भनेर धेरै नौटङ्की देखाए। त्यसपछि यसो गरिदिएको त अहिले चाहिँ पानी बिनाको माछा चाहिँ छटपटिएका छटपटिए छन्। एउटा के धक्का प्रमङ्ग छलाङ महाविपत्ति कब्जाको विचार ल्याउने के आफैलाई कथित क्रान्तिकारी भन्ने के प्रचण्ड कि भर्चण्ड के भन्ने छ। अब त्यतातिर नै हामी धेरै नजाउँ होइन। मैले साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु र म अन्तिममा साथीहरूलाई, यहाँ आज हाम्रो पार्टीको श्रद्धेय उपमहासचिव हुनुहुन्छ, उहाँले धेरै महत्त्वपूर्ण कुराहरू तपाईँहरूको बिचमा राख्दै हुनुहुन्छ। अत्यन्त व्यस्तताका बावजुद पनि युवाहरूलाई उत्साहित बनाउनको निम्ति, युवाहरूलाई जागृत बनाउनको निम्ति कमरेड चाहिँ प्रदीप गेवाली हाम्रो बिचमा आउनुभएको छ। उहाँलाई हामी सबैले एकचोटि ताली बजाएर सम्मान पनि व्यक्त गरौँ।
तपाईँ हामीले जागृत गर्नको निम्ति म अन्तिममा एउटा अनुरोध तपाईँहरूलाई गर्न चाहन्छु। अरू कुरो मलाई
चाहे पहिचानको नाममा यो देश जो अघि भर्खरै हामीले गाएको राष्ट्रिय गान जस्तै सयौं थुङ्गा फुलको एउटा मालाको रूपमा रहेको छ, त्यो मालालाई चुडाउने प्रयत्नको विरुद्ध बलियो राष्ट्रिय एकता निर्माण गर्ने सन्दर्भमा होस्, राष्ट्रिय युवा संघ नेपाल सङ्घर्षको हरेक मोर्चामा अग्रस्थानमा रहँदै आएको छ। यही कारणले हो कि समकालीन युवा सङ्गठनहरूमध्ये राष्ट्रिय युवा संघ नेपाल के वैचारिक हिसाबले होस्, के सङ्गठनात्मक हिसाबले होस्, चाहे गतिविधिहरूको हिसाबले होस्, चाहे हस्तक्षेपकारी भूमिकाको हिसाबले होस्, आज सबभन्दा प्रभावकारी, लोकप्रिय र अग्रणी सङ्गठनको रूपमा स्थापित हुँदै आएको छ। यो सङ्गठनलाई यो बिन्दुसम्म ल्याइ पुर्याउने सबै अग्रज साथीहरू र आज यो सङ्गठनलाई कानमा बोकेर अगाडि बढाइरहनुभएका तपाई सबै युवा साथीहरूप्रति म गर्व व्यक्त गर्न चाहन्छु, तपाईहरूलाई अभिनन्दन गर्न चाहन्छु। आज हामी युवा सङ्घका अथवा समग्र युवा आन्दोलनको सन्दर्भमा रहेका केही अवसरहरूको र केही चुनौतीहरूको बारेमा कुरा गर्दैछौँ। म धेरै इतिहासतिर फर्किन चाहन्न। तपाई हाम्रो सङ्गठित बलमा हामीले आजभन्दा 17 वर्ष अगाडि देशमा राजतन्त्र अन्त्य गरेर लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। आजभन्दा 10 वर्ष अगाडि जनताका अथवा हामीले चुनेका हाम्रै प्रतिनिधिहरूको बलमा एउटा प्रगतिशील, लोकतान्त्रिक र अग्रगामी संविधान निर्माण गर्यौँ र नेपालको राजनीतिलाई एउटा नयाँ बिन्दुमा, एउटा नयाँ युगमा, एउटा नयाँ चरणमा हामीले ल्याइ पुर्याएका छौँ। हरेक क्रान्तिले धेरै अपेक्षाहरू जगाउँछ, हरेक क्रान्तिले मान्छेका मनमा सपनाहरू जगाउँछ। त्यही सपना देखेर नै मान्छेहरू क्रान्तिकारी आन्दोलनमा गोलबन्द हुन्छन्, त्यो आन्दोलनलाई पछ्याउँछन् र त्यसका निम्ति बलिदान दिन तयार हुन्छन्। हाम्रो हकमा पनि त्यो कुरा उत्तिकै सत्य हो। त्यो क्रान्तिले एउटा ठुलो आशा, अपेक्षा र सपना जगाएर गएको छ। तर विभिन्न कारणले सोचे जस्तो गरिकन काम हुन सकिरहेको छैन। विभिन्न कारणले हाम्रो विकासको, समृद्धिको, रोजगारीको, उत्पादनको त्यो यात्रा, त्यो गति सोचेको स्पिडमा अगाडि बढ्न सकेको छैन। क्रान्तिले जगाएका अपेक्षाहरू र कमजोर डेलिभरीको यो ग्यापले गर्दा, यो अन्तर्विरोधले गर्दा समाजमा एक खालको बेचैनी जस्तो पनि छ र यो बेचैनीको सबभन्दा ठुलो शिकार आज हाम्रा युवा साथीहरू बनिरहनु भएको छ। युवाहरूका मनमा धेरै सपनाहरू छन्। मलाई लाग्छ अधिकांश युवाहरूले छुट्टै फेभर खोजिरहनु भएको छैन। उहाँहरूले यही चाहनु भएको छ, निर्धक्कसँग पढ्न पाइयोस् आफूले इच्छाएको विषय। माध्यमिक शिक्षा पास गरिसकेपछि बुवा आमाहरूको भर पर्न नपरोस्, कमाउँदै र पढ्दै, रोजगारी गर्दै र पढ्दै, आफ्नो फी आफै तिर्दै, आफ्नो कोठा भाडा आफै तिर्दै, आफ्नो पकेट खर्च आफै कमाउँदै राम्रोसँग पढ्न सकियोस्। पढिसकेपछि अपर्च्युनिटीहरू ओपन हुन् र त्यहाँ लाइन लाग्न पाइयोस् र देशमा यस्तो खालको सिस्टम होस् कि लाइनमा बसिसकेपछि एक न एक दिन मेरो पालो आउँछ, त्यसका लागि मैले धक्कामुक्की गर्नु पर्दैन, कसैलाई सोर्स लगाउनु पर्दैन, कसैको दौराको फेरो समाउनु पर्दैन। म मेरिटमा छु, म योग्य छु भनेदेखि मैले पालो पाउँछु। आज मैले पालो पाइनँ भने मैले यस हिसाबले सन्तुष्टि मान्नुपर्छ कि जसले पालो पायो, जसले जो छनौटमा पर्यो ऊ मभन्दा योग्य थियो, योग्यले पायो, it's okay, म अझ योग्य बन्छु र अर्कोचोटिलाई तयारी गर्छु। मलाई लाग्छ युवाहरूका सपनाहरू यिनै छन्।
पढाइसकेपछि या पढाइकै बिचमा पनि उद्यम गर्न पाइयोस् र उद्यमका लागि राज्यले आफूलाई एउटा बाटो पनि देखाओस्, प्रपर काउन्सिलिङ पनि गरोस् र आफूले जे उत्पादन गरिन्छ, उत्पादन गर्न चाहँदा चाहिने स्किल र उत्पादन गर्दा चाहिने स्टार्टअप पुँजी, बिउ पुँजी राज्यले उपलब्ध गराओस्। मैले जे उत्पादन गर्छु त्यो उत्पादनको बजार सुनिश्चित होस्। युवाहरूका सपनाहरू यिनै हुन् भन्ने म ठान्दछु। तपाईँहरू जो स्पोर्ट्समा रुचि राख्नुहुन्छ, खेल मैदानहरू हुन्, स्टेडियमहरू हुन्, कभर हलहरू हुन् र राष्ट्रिय टिममा छनौट हुनका लागि कोही चिनेको खेलकुद मन्त्री, कोही चिनेको नेता या कोही राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव या उपाध्यक्षको सोर्स लगाउनु नपरोस्। मसँग स्किल छ भने मैले राम्रोसँग म आफै छनौटमा पर्न सकौँ। सायद यस्तै यस्तै सपनाहरू नेपाली युवाहरूका छन्। यी धेरै ठुला सपनाहरू होइनन्। हरेक राज्यले पुरा गर्नुपर्ने, हरेक राज्यले ध्यान दिनुपर्ने विषय नै हुन्। तर विभिन्न कारणले यी कुराहरू पुरा हुन पाइरहेका छैनन्। युवाहरूका अरू पनि केही बेग्लै खालका समस्याहरू छन्। युवा अवस्था, प्रेम, विवाह, बालबच्चा, उनीहरूको भविष्य, प्रेम, ब्रेकअप, विवाह, सम्बन्ध विच्छेद, यी अनेकौं अनेकौं खालका बेग्लै खालका मनोविज्ञानबाट पनि युवाहरू गुज्रिरहनु भएको हुन्छ, जुन बिल्कुल स्वाभाविक कुरा हो। त्यसका लागि एउटा अनुकूल खालको इन्भाइरोमेन्ट, प्रपर खालको गाइडेन्स होस्। युवाहरूका अपेक्षाहरू सायद यी नै छन्। तर यी धेरै कुराहरू पुरा हुन नपाउँदा अहिले नेपाली युवाहरूमा एक खालको छटपटी छ। यो छटपटीका पछाडि मैले दुईटा कारण देख्छु। एउटा उद्देश्यमूलक ढङ्गले एउटा भाष्य निर्माण गर्न खोजिएको छ। यो देश बन्दैन, यो देश केही गरे पनि बन्दैन, बनिरहेको छैन, झन्झन बिग्रिरहेको छ। यहाँ जतिसुकै पसिना बगाए पनि केही हुनेवाला छैन। त्यसबाट जति सको छिटो यो देशको बोर्डर काटेर बाहिर गइसकेपछि भविष्य त त्यहाँ छ, नेपालमा भविष्य छैन। यो खालको भाष्य निर्माणमा एक खालका मान्छेहरू अहोरात्र लागिरहेका छन्। यसका कारणहरू छन्, किनभने देश बनाउने भनेको सबभन्दा पहिले देशका युवाहरूले हो र देश बनाउन पुँजी, प्रविधि, सिप यी त पछाडि आउने कुराहरू हुन्। सबभन्दा ठुलो कुरा देश बनाउन सक्छु भन्ने कुराको आत्मविश्वास सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँले त्यो आत्मविश्वास भत्काइदिनु भयो भने, त्यो आत्मविश्वास टुटाउनु भयो भने लडाइँ त्यसै हारिन्छ। महाभारतमा एउटा कथाको प्रसङ्ग छ। मैले एक दुई मिनटमा त्यो कथा यहाँलाई सुनाउन चाहन्छु। 18 दिन चलेको महाभारत युद्धमा सुरुमा भीष्म पितामह थिए कौरवतर्फका सेनापति। उनी ढले र सरशय्यामा बाणको बिस्तरामा उनी छटपटाउँदै बसिरहे। त्यसपछि कौरव सेनाको कमान्ड सम्हाले गुरु द्रोणाचार्यले। गुरु द्रोणाचार्य पनि छोरा मारिए भन्ने एउटा भ्रमपूर्ण समाचार सुनेर उनको पनि मृत्यु भयो। कौरवतिर सेनापति बनिदिने कोही पनि मान्छे भएन, सबै डिमोरलाइज भए। एक दिन थकित अवस्थामा दुर्योधन कर्ण कहाँ पुगे। मिज्यू, अब तिमीले मेरो सेनाको सेनापतित्व गरिदिनु पर्यो, सेनाको अगुवाई गर्नु पर्यो भनेर। सुरुमा कर्णले मानेनन्। उनले भने, मिज्यू, म तिम्रो साथी हुँ, तिमीलाई हर दुःखमा साथ दिन्छु, तर म तिम्रो सेनाको सेनापति बन्न सक्दिनँ, किनभने सेनापति बन्नका लागि कि राजा हुनुपर्छ कि राजकुमार। म राजा पनि होइन, राजकुमार पनि होइन, म त सुतपुत्र, माझीले पालेको एउटा अनाथ बालक, म कसरी तिम्रो सेनाको सेनापति हुन सक्छु? दुर्योधनले धेरै सम्झाए, भन्नेले जे सुके भनुन्, मेरो निम्ति तिमी राजा नै हौ, मलाई दुःख परेको बेलामा तिमीले साथ नदिने, मितले पनि धोका दिए भनेर बुझ्ने मैले भनेपछि धेरै अनुनय विनय गरेपछि कर्णले भने, ओके, म तिम्रो सेनापति बन्न तयार छु, तर मेरो एउटा शर्त छ।
त्यो शर्त भनेको के हो भने पाण्डवतिर कसैसँग म डराउन्न, सबैलाई म सजिलै परास्त गर्न सक्छु। मेरो टक्कर भनेको अर्जुनसँग हो, अर्जुनलाई पनि म जित्न सक्छु, तर अर्जुनलाई जित्नका लागि मसँग एउटा कमी छ। किनभने अर्जुनसँग कृष्ण स्वयंले अर्जुनको सारथी बनेर रथ हाँकिरहेका छन्। मलाई कृष्ण जस्तै रथ हाँक्ने सारथी चाहियो, त्यो ल्याइदेऊ, म लड्न जान्छु, म सेनापतित्व गर्छु। को छ त त्यस्तो रथी भनिसकेपछि खोज्दै जाँदा एकजना शल्य भन्ने राजाले एकदम राम्रो रथ चलाउँछन् भन्ने कुराको थाहा भएपछि उनीहरू शल्य कहाँ बिन्ती गर्न गए, तपाईँले कर्णको चाहिँ रथ हाँकिदिनु पर्यो भोलिको लडाइँमा भनेर। शल्य तयार भए, भोलिपल्ट लडाइँ सुरु हुने भयो। तर शल्य पाण्डवहरूका मामा पर्थे, उनको भित्री सहानुभूति पाण्डवहरूतिर थियो। बिहान उठे, अब युद्ध मैदानतिर जाने बेला भयो, रथ यसो पुछपाछ गर्दै पुलुक्क कर्णतिर फर्केर भन्छन्, होइन हो सेनापतिज्यू, मैले त राति साह्रै नराम्रो सपना देखेँ, आज त लडाइँ हारिन्छ है क्या हो। हेर्नुहोस् है, हिँड्नुभन्दा अगाडि नै डिमोरलाइज गर्न थाले। हिँड्नुहोस् सेनापति, के अरे शल्य राजा, के कुरा गर्नुभयो तपाईँले? कर्णले पुस गर्छन्, अलि अगाडि गएपछि उता अर्जुनको गाण्डीव धनुको टङ्कार बज्छ। ओहो हो सेनापतिज्यू, मेरो त कान पनि झनन्न गरे, कानले सुन्नै छोड्यो, त्यस्तो अर्जुनसँग लड्न सक्नुहुन्छ तपाईँ? खै मलाई त पत्यार लागेन, तपाईँ डराउनु त डराउनु भएन, मुटु त ढुकढुक गरेको छैन, आदि इत्यादि। अर्थात् लडाइँको मैदानमा पुग्नुभन्दा अगाडि नै कर्णको आधा मनोबल शल्यले घटाइदिइसकेका थिए। एक किसिमले भन्यो भने लडाइँमा जानुभन्दा अगाडि नै कर्णको पराजय सुनिश्चित जस्तो भएको थियो। मैले त्यो महाभारतको कथा यहाँ तपाईँहरूसँग किन सुनाउन चाहेको भने आज हामी एउटा ठुलो लडाइँ, राजतन्त्र विरुद्धको लडाइँ, हिंसा विरुद्धको लडाइँ, विखण्डन विरुद्धको लडाइँ, हाम्रो देशको राष्ट्रिय स्वाभिमानलाई चुनौती दिने एउटा बाह्य हस्तक्षेप विरुद्धको लडाइँमा विजय हासिल गरेर अब गरिबी विरुद्धको लडाइँ, पछौटेपन विरुद्धको लडाइँ, बेरोजगारी विरुद्धको लडाइँको एउटा नयाँ मोर्चामा छौँ। यो मोर्चामा जाँदै गर्दा अहिले केही शल्यहरू यो मैदानमा जानुभन्दा अगाडि नै हामीलाई भन्दैछन्, यो नेपाल बन्दैन, यो नेपाल सधैँभरि यस्तै हो, सबै जोगीहरू कानै चिरेका चिम्टै भिरेका हुन्, सबै उस्तै हुन्, सबै फेलियर हुन्। यो ढङ्गको भाष्य निर्माण गरिएको छ र दुर्भाग्य यो ढङ्गको भ्रममा युवाहरूको एउटा ठुलो पंक्ति छ। त्यो भ्रमले आज युवाहरूलाई सही बाटो चिन्न, सही बाटोमा लाग्नका निम्ति अवरोध सृजना गरिरहेको छ। एउटा भारतीय लेखक पंकज मिश्रको एउटा किताब छ, the age of the anger. त्यहाँ उनी आज नेपाल, भारत, बङ्गलादेश जस्ता विभिन्न समाजहरू किन असन्तुष्ट छन् भन्ने सन्दर्भमा उनले एउटा तर्क गर्छन्, जुन तर्क उचित नै छ। यो अहिलेको टेक्नोलोजीको विकासले आज हरेक युवाहरूलाई अथवा हरेक नागरिकलाई आफ्नो जीवनसँग संसारका मान्छेहरूको जीवन तुलना गर्ने एउटा अवसर खोलिदिएको छ। तपाईँसँग कलेज पढ्दै गरेको एकजना साथी डिबी चिट्टा परेर अमेरिका गयो। गएको 2 वर्षपछि टक्क पछाडि एउटा टेस्ला गाडी राखेर या BMW गाडी राखेर उसले सेल्फी खिच्छ र तपाईँलाई पठाउँछ, I with my new vehicle भनेर। बाफ्रे, पढाइमा मभन्दा लद्दु, 3 चोटि ब्याक लागेको साथी दुई वर्षमै अमेरिका पुगेर टेस्ला गाडी किन्ने भयो, BMW किन्ने भयो, रोल्स रोयस किन्ने भयो अथवा मर्सिडिज बेन्ज किन्ने भयो। हत्तेरीका मेरो जीवन त बर्बादै भएछ क्यार, मैले त आइफोन पनि किन्न सकेको छैन, यही थोत्रो सामसङबाट काम चलाइरहेको छु। एक खालको हीनताबोध जस्तो। अर्को 2 वर्षपछि उसले पोस्ट गर्छ आफ्नै नयाँ घरमा आफ्नै मम ड्याडसँग। तपाईँलाई लाग्छ हत्तेरीका बर्बादै भएछ क्यार, अमेरिका छिरेको 4 वर्षमा घरै किन्ने भइसक्यो। यो जस्ट एउटा तुलनाको कुरा मात्रै हो कि उसले साँच्चै 4 वर्षमा त्यति पैसा कमाएको हो जसले 10 मिलियन 12 मिलियन पर्ने, 10 मिलियन 12 मिलियन डलर पर्ने घर किन्न सक्ने हैसियतमा पुगेको हो? बिल्कुलै होइन। त्यहाँको सिस्टम यस्तो छ कि तपाईँले 5% डाउन पेमेन्ट, 2% डाउन पेमेन्टमा 30 वर्ष, 35 वर्ष, 40 वर्षको किस्ताबन्दीमा घर किन्न पाउनुहुन्छ, गाडी किन्न पाउनुहुन्छ, संसारका सबै वैभवहरू किन्न पाउनुहुन्छ। शर्त यही हो कि तपाईँको सिङ्गो जिन्दगी बाँकी त्यही पसिना बगाउँदा बगाउँदै जान्छ र 60 वर्ष पुग्दा तपाईँसँग घर त हुन्छ, तर तपाईँसँग बाँकी केही पनि रहन्न। पुँजीवादी सिस्टमको एउटा यो खालको मोडल हो, तर यो त हामी सबैले बुझ्दैनौँ। अमेरिका, बेलायत, अस्ट्रेलिया या जापान हाम्रा लागि एउटा स्वर्ग जस्तो छ। यो कुराले एक ढङ्गले युवाहरूलाई ठुलो मात्रामा आकर्षण गरिरहेको छ। यस कारणले पनि मान्छेहरूमा यो देश बन्छ, देश बनाउन सकिन्छ भन्ने विश्वास अलिकति खस्केको अवस्था छ। दोस्रो सत्य यही हो, सत्य यो पनि हो कि जति गर्न सकिन्थ्यो देशमा त्यति हुन नसकेको पनि फेरि यथार्थ नै हो। यद्यपि देश नबनेको होइन, पाइला पाइलामा बनेको छ। म कोशी प्रदेशका 14वटै जिल्ला, देशका 77 जिल्लाहरूमा पुगेको छु। मैले नटेकेको कुनै जिल्ला सदरमुकामहरू, पालिका नै त भन्न सक्दिनँ, पालिकाहरू आधाउधी मात्रै हिँडे होला। देशका धेरै भूभागमा पुगेको छु। गएको 20 वर्षमा अकल्पनीय परिवर्तन यो बिचमा आएको छ। यहाँ ओखलढुङ्गाका साथीहरू हुनुहोला, सोलुका साथीहरू हुनुहोला। 12-14 वर्ष अगाडिसम्म तपाईँहरू काठमाडौँ पुग्नका लागि जयराम घाट झरेर हिँडेर अथवा धुर्कोट झरेर यहाँसम्म हिँड्दै आएर त्यस पछाडि कति अप्ठ्यारो बाटो तल मिर्सैया झरेर अथवा लाहान झरेर तपाईँहरू काठमाडौँ आउनु पर्थ्यो। आज 4 घन्टाको बाटो भएको छ। परिवर्तन यस्तै यस्तै कुराबाट हुने त होला। अस्ति हामीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा गऱ्यौँ। आफ्नै देशबाट आफ्नै देशमा पहाडको बाटो आरामसँग हिँड्न सकिने ठाउँमा पुगेका छौँ। जबकि 20 वर्ष अगाडिसम्म तपाईँ कैलाली चिसापानीबाट महेन्द्रनगर पुग्न सक्नुहुन्थेन। तपाईँले रुपैडियाको बाटो भारत भएर निस्किनु पर्थ्यो, गौरी फन्टा हुँदै धनगढी। देश बिस्तारै बिस्तारै नबनेको पनि होइन, बनिरहेको छ, तर जति बन्नु पर्थ्यो बन्न सकिरहेको छैन। तिनवटा कुरामा हामी अलिकति पछाडि परेका छौँ। पहिलो, पूर्वाधारमा राम्रो प्रगति भयो, तर त्यो पूर्वाधारसँग रोजगारी जोडिन सकेन, उत्पादन जोडिन सकेन। त्यसको परिणाम सोलुमा पनि मोटर बाटो पुग्यो, तर सोलुमा उत्पादन बढ्न नसकेपछि मोटर बाटोले के लग्यो? चाउचाउ लग्यो, विदेशी चामल लग्यो, बिस्किट लग्यो र सोलुको भागमा चाउचाउका रित्ता पोकाहरू र त्यहाँको भागमा एउटा ऋण मात्रै थपिदिने स्थिति बन्यो। विकाससँग हामीले रोजगारी र उत्पादन जोड्न सकेनौँ पहिलो। दोस्रो, सम्भवतः हामीले एउटा सिस्टम बसाल्न सकेनौँ, जहाँ मैले अघि भने जस्तो एउटा सिस्टम बसाल्न सकेनौँ। र तेस्रो, एउटा मान्छेहरूमा अन्टरप्रेनरसिप, उद्यमशीलताको विकास। मैले यो कुरा अलि बढी जोड दिएर किन भनिरहेको छु भने खास गरेर युवा साथीहरूलाई, अहिले तपाईँहरूमध्ये धेरै साथीहरूको खल्तीमा जरुर कलेजका डिग्रीहरूका सर्टिफिकेटहरू छन्, युनिभर्सिटीका डिग्रीका सर्टिफिकेटहरू छन्, तर साँच्चै हामी उद्यमशील कति छौँ? साँच्चै नै हामीले रोजगारी दिन कति सकेका छौँ? यति बढी निराश हुनुहुन्थ्यो, मैले बताइरहनु पर्दैन। अर्थतन्त्रमा अलिकति सकारात्मक सङ्केतहरू देखा परेका छन्। यद्यपि रातारात चमत्कार हुँदैन। गएको 3 वर्षमा धेरै व्यतिथिहरू बढाइएको छ, त्यसलाई सच्याउन टाइम लाग्ला, तर मुलुकले एउटा नयाँ कोर्स लिन थालेको छ। दोस्रो, 8 वर्षदेखि अल्झिरहेको सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय, माओवादीले त 3-3 चोटि शान्ति प्रक्रियामा आइसकेपछि प्रचण्ड 3 चोटि र बाबुराम भट्टराई 1 चोटि गरेर 4 चोटि प्रधानमन्त्री नै भइसक्नुभयो। उहाँहरू मन्त्री त कति हुनुभयो, कति हुनुभयो, मुख्यमन्त्री त कति हुनुभयो, कति हुनुभयो, तर पीडितहरूले न्याय पाइरहेका छैनन्। त्यो पीडितको न्याय ओझेलमा परिरहेको थियो। त्यो पीडितहरूलाई न्याय दिने गरी सङ्क्रमणकालीन न्यायको विषय टुङ्गिएको छ, मतलब अगाडि बढेको छ। हेर्दा सानो होला, तर असार 30 गते प्रधानमन्त्री केपी शर्मा ओली नियुक्त हुनुभयो। 31 गते उहाँले आफूले मात्रै शपथ ग्रहण गर्नु भएन, एकैचोटि फुल क्याबिनेट 32 जनाको क्याबिनेटले एकै दिन शपथ ग्रहण गर्यो। हेर्दा सामान्य होला, तर गएको 31-30 वर्षमा पहिलोचोटि यस्तो भयो कि त यो ढङ्गले एकै दिन क्याबिनेट 51 सालमा मनमोहन प्रधानमन्त्री हुँदाखेरि 15 जनाको क्याबिनेटले एकै दिन शपथ ग्रहण गरेको थियो, कि त अहिले 31 वर्ष 30 वर्षपछि यो सरकारले बन्यो। नभए सरकार बनाउनै महिनौ लाग्ने, मन्त्री बनाउनै महिनौ लाग्ने स्थितिबाट एउटा कन्फिडेन्स, एउटा उच्च स्तरको समझदारीका साथ मुलुक अगाडि बढिरहेको छ, मुलुक अगाडि बढ्छ। यो प्रतिकूलतालाई चिर्दै हामी अनुकूलतामा आएका छौँ। अस्ति मात्रै प्रधानमन्त्रीले स्टार्टअपको एउटा नयाँ अभियान सुरु गर्नुभएको छ। भर्खरै मैले उहाँलाई पढ्दै थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो अब नयाँ स्टार्टअप सुरु गर्न चाहनेहरूलाई हामी तपाईँको प्रमाणपत्र, शैक्षिक प्रमाणपत्र या तपाईँको प्रोजेक्टको एउटा पेपर, त्यो प्रोजेक्ट धितो राखेर तपाईँहरूलाई ब्याज के अरे पुँजी उपलब्ध गराउँछौँ, ऋण उपलब्ध गराउँछौँ। यो ढङ्गको युवा मैत्री एउटा सरकार छ। म यति भन्न चाहन्छु साथीहरूलाई, संसारको कुनै पनि देश अरूले आएर बनाइदिएको छैन। अपवादको रूपमा केही औपनिवेशिक देशहरू छन् जो अरूले अरू देशलाई लुटेको त्यो वैभवबाट बने केही सीमित देशहरू। नभए आज समृद्धिको शिखर चढिरहेका चीनको कुरा गर्नुहोस् या जापान, भारतको कुरा गर्नुहोस् या ब्राजिल, इजरायलको कुरा गर्नुहोस् या दक्षिण अफ्रिका, सबै सबै देशहरू त्यहीँका जनताले दुःख गरेर बनाएका हुन्। दक्षिण कोरिया अहिले हाम्रा धेरै युवाहरूको रोजगारीको एउटा ड्रिम गन्तव्य जस्तो छ, जहाँ 1.5 लाख 2 लाख कमाई या झन्डै झन्डै त्यति बचत हुन्छ इपिएस मार्फत जाँदा। तर त्यही देश हो जहाँ त्यो देश बनाउनुका लागि 70को दशकमा, 60को अन्त्य र 70को दशकको सुरुमा जर्मनीमा काम गर्ने, प्राय गरेर लुफ्थान्सा त्यहाँको विमान एयरलाइन्समा काम गर्ने कोरियन युवाहरूले देश बनाउने हो भने हाइवे चाहिन्छ, एक्सप्रेसवे चाहिन्छ, त्यो एक्सप्रेसवे हाम्रो आफ्नो रेमिटेन्सबाट बनाउँछौँ भनेर सुरु गरेको देश हो। आज 50 वर्षमा त्यो देश कहाँबाट कहाँ पुगेको छ। देश यसै गरी नै बन्यो। म साथीहरूलाई अलिकति नजरिया बदल्न आग्रह गर्न चाहन्छु। हामी बी प्र्याक्टिकल, बी एनालिटिकल बनौँ भन्ने म आग्रह गर्न चाहन्छु। देश सर्टेन सेक्टरमा बनिरहेको छ। दक्षिण एसियामा भन्नुहुन्छ भने नेपाल सबैभन्दा उन्नत र भाइब्रेन्ट लोकतन्त्र भएको मुलुक हो। आज बङ्गलादेशमा के भयो तपाईँले देखिरहनु भएको छ, श्रीलङ्कामा के भयो देखिरहनु भएको छ, पाकिस्तान कसरी गुज्रिरहेको देखिरहनु भएको छ, भारतकै कुरा त्यहाँ कति फरक विचारहरूलाई, फरक मतहरूलाई ठाउँ छ तपाईँहरूले देखिरहनु भएको छ। भाइब्रेन्ट लोकतन्त्र छ नेपालमा। होला रोजगारीको, आर्थिक विकासको दृष्टिले हामी पछाडि हौला, तर मानव विकास सूचकाङ्कमा, खुसियाली सूचकाङ्कमा, शान्ति सूचकाङ्कमा, खाद्य सुरक्षा सूचकाङ्कमा नेपालले गर्व गर्न लायक प्रगति गरेको छ। लैङ्गिक समानताको दृष्टिले साउथ एसियामा हामीसँग कसैको तुलना हुँदैन, कसैसँग छ 33% महिला सहभागिता संसदमा, 34% महिला सहभागिता प्रदेश सभाहरूमा, 40% महिला सहभागिता स्थानीय तहहरूमा, 28% सहभागिता निजामती सेक्टरमा कहीँ छ? छैन। हामीले थुप्रै सेक्टरमा राम्रो पनि गरिरहेका छौँ। यी राम्रो गरिरहेका कामहरूलाई अगाडि बढाउँ। जसमा जहाँ जहाँ कमजोरी छ ती कमजोरीलाई हटाउँदै जाउँ। यो हटाउने काममा युवाहरूले लिड रोल खेल्नुहोस्। लामो समयसम्म हामीले एउटा क्लिसे प्रयोग गऱ्यौँ, युवाहरू भनेका भविष्यका कर्णधार।
अब यो क्लिसे बदल्न जरुरी छ भन्ने म आग्रह गर्न चाहन्छु। युवाहरू भविष्यका कर्णधार होइन, तपाईहरू वर्तमानका साझेदार हो र वर्तमानका तपाईहरू अगुवा पनि हो। किनभने राजनीतिमा तपाईहरू महत्त्वपूर्ण रोलमा हुनुहुन्छ, हुनुपर्छ। त्यही होस् भनेर पार्टीले योजनाबद्ध ढङ्गले युवा नेतृत्व विकासका लागि केन्द्रीय कमिटीले निर्णय गरेर प्रदेश कमिटीहरूमा न्यूनतम 10% 40 वर्ष मुनिका युवा, जिल्ला कमिटीहरूमा न्यूनतम 15% 40 वर्ष मुनिका युवा।